जय श्रीमन्नारायण, राधे राधे। आज 2081 साल जेठ 10 गते, तदनुसार सन् 2024 मे 23 तारिक आज 2568औं बुद्ध जयन्ती, चन्द्रमास अनुसार आज वैशाख शुक्ल पूर्णिमा। हामी यति बेला नेपालको पूर्वी क्षेत्रमा झापा जिल्लामा अवस्थित अत्यन्त पावन जल लिएर प्रवाहित कन्काई गङ्गा माताको पूर्वी तटमा इलाम र झापा जिल्ला सीमाबद्ध भएको क्षेत्रमा रहेको धनुषकोटी धामबाट प्रस्तुत भएका छौँ। यो धाम आजभन्दा 18-19 वर्ष अगाडि यो अवस्थामा थिएन। श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले जब आफ्नो अस्तित्व कायम गर्यो, त्यस पछाडि दिन प्रतिदिन एक प्रकारले भन्ने हो भने यति विकट ठाउँमा सहरसँग जोडिएको भए पनि यो धनुषकोटी धाम विकट जस्तै देखिने, विकट जस्तो लाग्ने यो भूमि हो। जङ्गलको बीचमा रहेको छ। सितिमिति यहाँ कोही मानिसहरू आउने अवस्था थिएन, हात्तीको डर हुन्थ्यो। यस्तो अवस्थामा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले नेतृत्व पाइसकेपछि देवादिदेव महादेवले आफ्नै सहधर्मिणी देवी पार्वतीको साथमा किराँत रूप धारण गरेर क्रीडास्थल बनाएको यो क्षेत्र वैदिक कालमा, पौराणिक कालमा यसलाई इन्द्रकिल नाम गरेको पर्वत श्रृङ्खला भनिँदो रहेछ। यो क्षेत्रमा आएर आफ्नो क्रीडाभूमि बनाउनुभएका देवादिदेव महादेवको यो अत्यन्त प्रिय थलो, गङ्गा मातालाई पनि सँगै लिएर विचरण गर्नुहुने यो थलोमा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले धार्मिक तथा सांस्कृतिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण गरिमा राख्ने, महत्त्वपूर्ण भूमिका खेल्ने सामाजिक संस्थाको रूपमा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थालाई अगाडि बढाउनु भएको छ। जब यो संस्थाले गतिशीलता प्राप्त गर्यो, त्यस पछाडि अपत्यारिलो शैलीमा यति छोटो समयमा नै यसरी परिवर्तन हुन सक्छ र भन्ने शैलीमा यहाँ कार्य अगाडि बढेको छ। र अहिले आएर 2080 सालमा यो धामलाई कस्तो बनाउने भनेर डिपिआर पनि तयार गरिसकेको छ। प्राविधिक लगाएर, इन्जिनियर लगाएर यहाँको काया पलट गर्ने योजना अत्यन्त महत्वाकांक्षी योजनाका साथमा यहाँ डिपिआर तयार गरेर योजना अगाडि बढेको छ। 2076 सालमा वैदिक सनातन धर्म संस्कृतिलाई गतिशील बनाउनका लागि, अगाडि बढाउनका लागि र हाम्रो पहिचान, हाम्रो सभ्यतालाई सबैको बीचमा परिचित गराउनका लागि गुरुकुलको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने ठानेर यो संस्थाले, यो धनुषकोटी धाम विकास संस्थाले गुरुकुलको आरम्भ गरेको। तर प्राकृतिक प्रकोप भनौँ, यो समय अत्यन्त जटिल भएर आयो। कोरोनाको महामारीले गर्दा त्यति बेला अत्यन्त प्रभावकारी रूपमा सञ्चालनमा रहेको गुरुकुलले निरन्तरता प्राप्त गर्न सकेन, बन्द गर्नुपर्ने अवस्था आयो। जताततै महामारी, कोलाहल यस्तो अवस्था आयो र त्यो अवस्थामा गुज्रँदै गर्दाखेरि पनि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले आफ्नो आन्तरिक क्षमतालाई परिचालन गर्दै गर्दै गुरुकुल बन्द भए पनि मन्दिरका अन्य गतिविधिहरूलाई निरन्तर रूपमा अगाडि बढाइरह्यो र आफू पनि नियन्त्रित हुँदै यहाँका विकासका कार्यहरूलाई पनि अगाडि बढाउँदै गयो। र फेरि गुरुकुललाई पुनर्जीवन दिने गरेर 2080 साल वैशाखबाट फेरि आवासीय मात्र नभएर आवासीय, प्रभातकालीन अनि दिवा सत्रमा अध्ययन गर्न पाउने गरेर हामीले गुरुकुल सञ्चालन गरेका छौँ। यहाँ अब वैदिक गुरुकुलीय पाठ्यक्रम अनुसार नेपाल सरकारले तोकेको पाठ्यक्रम अनुसार कक्षा अगाडि बढाउनका लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। कक्षा सञ्चालन भइसकेको छ। यो 2081 को शैक्षिक सत्रबाट कक्षा 6 को अनुमति हामीले प्राप्त गरेका छौँ स्थानीय सरकार कन्काई नगरपालिकासँग। हामी आशा गरौँ प्रक्रिया अगाडि बढिसकेको छ, नगरपालिकाबाट अनुगमनको कार्य पनि सम्पन्न भइसकेको छ। अब केही दिनभित्रमा नै निर्णय गरेर हामीले अनुमति पत्र प्राप्त गर्दछौँ र यो गुरुकुल नेपाल सरकारको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा अगाडि बढ्नेछ। यसमा हामी कसैले शङ्का गर्नुपर्ने, दुविधा हुनुपर्ने कारण छैन।
यदाकदा धमिलो पानीमा माछा मार्ने काम जहाँ पनि हुन्छ, कहिलेकाहीँ गुरुकुल नचल्ने भन्ने हल्लाहरू चल्दैछन्। शून्यबाट सुरु भएको गुरुकुल भर्खर एक वर्ष हुँदैछ। यति धेरै विद्यार्थीहरूले, 25-26 जना विद्यार्थीहरूले अहिले यहाँ अध्ययन गरिरहेको अवस्था छ। त्यसैले अब गुरुकुल जसले विरोध गरे पनि कसैको क्षति पनि हुन्छ। वैदिक सनातन धर्म संस्कृतिलाई सहनै नसक्नेहरू, सहन गर्नै नसक्नेहरूले आफ्ना शैलीमा विरोध गर्दै जालान्, तर हामीले अरूले के गर्छन् भनेर त्यसको पछि लाग्ने होइन, हाम्रा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदै जानुपर्दछ। हामीले मन्दिर व्यवस्थापनबाट, विद्यालय व्यवस्थापनबाट यो विद्यालयलाई गतिशील बनाउनका लागि अनेकौँ उपायहरूलाई खोजी गर्दै गर्दै आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै गइरहेको अवस्था छ। र यो सालबाट हामीले आफ्नै प्रयत्नबाट वार्षिक शैक्षिक क्यालेन्डर पनि तयार गरेका छौँ र हाम्रा शैक्षिक कार्यक्रम र मन्दिर व्यवस्थापनबाट आयोजना गरिने वर्षभरि गरिने महत्त्वपूर्ण कार्यक्रमहरू, सबै कार्यक्रमहरू समाविष्ट त छैनन्, तर पनि महत्त्वपूर्ण कार्यक्रमहरू हामीले त्यहाँ उल्लेख गरेका छौँ। त्यो कार्यक्रम अनुसार, त्यो क्यालेन्डर अनुसार अब आउँदो महाशिवरात्रि श्री किराँतेश्वर महादेव धनुषकोटि धाम विकास संस्थाको वार्षिकोत्सव हुनेछ र त्यो बेला श्रीमद् भागवत महापुराण लगाएर यो मन्दिरको व्यवस्थापन, गुरुकुलको व्यवस्थापनका लागि आवश्यक स्रोत परिचालन गर्ने, स्रोत जुटाउने अभियान पनि हामीले सुरु गर्दैछौँ। र शैक्षिक सत्रको आरम्भकै बेला आज भगवान गौतम बुद्धले 2568 वर्ष अगाडि यो भूमिमा, नेपालको भूमिमा, लुम्बिनीमा आफूलाई प्रकट गराएर शान्तिको सन्देश फैलाएको यो महत्त्वपूर्ण दिन, यसै दिनलाई हामीले विद्यालयको वार्षिकोत्सव मनाउने गरी निर्णय गरेका छौँ र यही अनुसार आज हामीले यो विद्यालय सुरु भएको पनि ५औं वर्ष प्रवेश गरेको छ। यो ५औं वर्षगाँठको अवसरमा अभिभावकहरूको पनि जमघट यसै बेला गर्ने गरी वार्षिकोत्सव तथा अभिभावक दिवसका रूपमा हामीले मनाउन लागेका छौँ। र यो कार्यक्रम सम्पादन गर्दाखेरि सुरुको बेलामा विविध खालका कठिनाइहरू हुन्छन्। यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षका रूपमा कार्य गरेर विभिन्न जटिलताका बीचबाट कार्यबोझ उठाउनुहुने व्यक्तित्व, परम पद प्राप्त हुनुभएका श्री रघुनाथ भट्टराई, हामीले उहाँलाई कहिले पनि विस्मृतिमा राख्न सक्दैनौँ। ज्यादै ठुलो भूमिका रहेको छ। अत्यन्त सरल स्वभाव हुनुभएका, मृदुभाषी, समाजसेवामा सदैव आफूलाई समर्पित गर्ने यस्ता व्यक्तित्व श्री रघुनाथ भट्टराईले हामीलाई छाडेर जानुभए पनि उहाँले जो मार्गदर्शन गर्नुभएको छ त्यो मार्गदर्शनलाई हामीले बिर्सेका छैनौँ। उहाँको गुरुकुल सञ्चालनप्रतिको जुन दृष्टिकोण थियो त्यो दृष्टिकोणलाई मार्गदर्शनका रूपमा मानेर अगाडि बढ्ने क्रममा हामी लागिरहेका छौँ। र अहिले श्री शान्ति अभियान आमा समूहलाई अर्को संस्थाको रूपमा धनुषकोटी धाममा नै गतिशील बनाइरहनुहुने र त्यो संस्था चलाउनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका श्रद्धेय माता हुनुहुन्छ, विदुषी हुनुहुन्छ उहाँ श्री चम्पादेवी खनाल सुवेदीज्यू। उहाँले आफैले पनि आफ्नो शैक्षिक संस्था प्यारागन एकाडेमी सञ्चालन गरिरहनु भएको छ। उहाँ शिक्षामा धेरै लामो समयदेखि आफूलाई समर्पित गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्वको नेतृत्वमा अहिले श्री धनुषकोटि संस्कृत वेद विद्याश्रम पुगेको छ र हामी सबैले यो गुरुकुललाई अगाडि बढाउने एउटा साझा प्रयत्नलाई अगाडि बढाइरहेका छौँ। र यही क्रममा आज हामी ५औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह मनाउन लागिरहेका छौँ र यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन श्री धनुषकोटि संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय श्री चम्पादेवी खनाल सुवेदीज्यूलाई मञ्चमा आएर सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामी सबैका अभिभावक र किराँतेश्वर महादेव धनुषकोटि धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यू, जो विद्यालय व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, हरेक क्षेत्रमा उहाँको लगाव अत्यन्त उल्लेखनीय रहेको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र यसै गरी श्री किराँतेश्वर महादेव धनुषकोटि धाम विकास संस्थाका श्रद्धेय उपाध्यक्ष श्री श्री प्रसाद विमलीज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो गुरुकुलमा गएको पौष महिना पौष 1 गतेबाट पौष मसान्तसम्म ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो धनुषकोटी धाममा धनुर्मास सञ्चालन गरेर एउटा नयाँ कार्यक्रमको आरम्भ गर्नका लागि अहम भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। श्री लक्ष्मीनारायण भगवानका परमभक्त हुनुहुन्छ, शिक्षाप्रेमी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ श्री सुभाष भण्डारीज्यू। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र मैले थप जानकारी गराएँ, उहाँ श्री धनुषकोटि संस्कृत वेद विद्याश्रमका व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ। र यसै गरी श्री किरातेश्वर महादेव धनुषकोटि धाम विकास संस्थाका श्रद्धेय सचिव श्री नारायण प्रसाद पौडेलज्यू, जो विद्यालय व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ, उहाँ कहिले सब्जी बोकेर, कहिले दाल चामल बोकेर जहिले पनि धनुषकोटि धाम विकास संस्था को व्यवस्थापनमा सञ्चालन, संरक्षकत्वमा सञ्चालनमा रहेको श्री धनुषकोटि संस्कृत वेद विद्याश्रमका विद्यार्थीहरूको लागि भोजन व्यवस्थापनको लागि केही समस्या हुन्छ कि भनेर अहोरात्र खटिरहनुहुने व्यक्तित्व हुनुहुन्छ श्री सबैले कुमार पौडेल भनेर चिनिने श्री नारायण प्रसाद पौडेलज्यू। र यसै गरी श्री किरातेश्वर महादेव धनुषकोटि धाम विकास संस्थाका श्रद्धेय सदस्य श्री मोहन प्रसाद ढुङ्गेलज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री किरातेश्वर महादेव धनुषकोटि धाम विकास संस्थाका कोषाध्यक्ष श्री अर्जुन सङ्ग्रौला, उहाँ एक प्रकारले नपत्याउँदो गरी, कसैले नबुझिने गरी यो धनुषकोटि धामका डिजाइनर प्राविधिकको रूपमा पनि हुनुहुन्छ र यहाँको स्वरूपलाई, यहाँको सौन्दर्यलाई बढावा दिनका लागि उहाँको भूमिका सबैका लागि अनुकरणीय रहेको छ। श्री अर्जुन सङ्ग्रौलाज्यू उहाँ किरातेश्वर महादेव धनुषकोटि धाम विकास संस्थाका कोषाध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र अब यहाँ जो जति उपस्थित हुनुभएको छ यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै श्री धनुषकोटि संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्दै यो कार्यक्रमको अन्तिमसम्म धैर्यताका साथ रहनका लागि आफ्ना आफ्ना भूमिकाहरू कसरी प्रस्तुत गर्ने भन्ने बारेमा चिन्तनशील रहँदै आसन ग्रहणका लागि म अनुरोध गर्दछु। श्री धनुषकोटि धाम विकास संस्था हामी सबैको अभिभावक हो र हामी सबैलाई सही मार्गदर्शन दिएर यो गुरुकुललाई अगाडि बढाउनका लागि र मन्दिरसँग जोडिएका सबै पक्षको एकीकृत विकासका लागि हामी सबैको साझा प्रयत्न हुनुपर्दछ भन्ने वातावरण सिर्जना गरेर यहाँ यो धामसँग आबद्ध हुनुभएका सम्पूर्ण महानुभावहरूमा हामी श्री धनुषकोटि संस्कृत वेद विद्याश्रम परिवारका तर्फबाट यहाँहरू सबै, हामी सबै एउटै परिवारका सदस्य हौँ, तैपनि आज विशेष गरी श्री धनुषकोटि धाम विकास संस्थाको संरक्षकत्व प्राप्त गरेर सञ्चालनमा रहेको यही मन्दिरको प्रमुख अङ्गका रूपमा छुट्टै अस्तित्व जस्तो देखिने भए पनि, व्यवस्थापकीय हिसाबले छुट्टै स्वरूपमा देखिए पनि एउटै महत्त्वपूर्ण अङ्गका रूपमा रहेको श्री धनुषकोटि संस्कृत वेद विद्याश्रमका व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ, अध्यापक हुनुहुन्छ, विद्यावारिधि प्राप्त अत्यन्त विद्वान व्यक्तित्व डाक्टर श्री नवराज निरौलाज्यूलाई आजको यो कार्यक्रम सञ्चालन गर्नका लागि, अगाडि बढाउनका लागि स्वागत गर्नुपर्ने हुन्छ। त्यो स्वागतका लागि म अहिले निम्त्याउनेछु र हाम्रा प्रमुख अतिथि जो आउँदै भएको कारणले गर्दाखेरि उद्घाटन सँगसँगै हामी अगाडि बढाउँला कार्यक्रम, त्यसैले त्यति बेलासम्मको लागि आफ्नो सिप प्रस्तुत गरेर विद्यार्थीहरूलाई अध्ययनमा, अभ्यासमा सरिक गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यहाँ निम्त्याउँछु र केही बेर धैर्य धारण गरिदिनका लागि पनि म आग्रह गर्दछु। हामीले केही बेर अभ्यास, शास्त्रीय अभ्यास गर्नुभन्दा पहिले सबैभन्दा आरम्भमा हामी आफ्नो मातृभूमिप्रति समर्पित हुँदै राष्ट्रिय गान प्रस्तुत गर्दछौँ। सबैलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
तारानाथ खतिवडालाई पनि बोलाउन पाए हुन्थ्यो।
राष्ट्रगान सुरु गर्नुभन्दा अगाडि हाम्रो यो गुरुकुललाई अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने अभिभावक श्री तारानाथ खतिवडाज्यू, उहाँलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब सुरु हुन्छ राष्ट्रिय गान। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। आजको यो विशेष कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि म श्री धनुषकोटि संस्कृत वेद विद्याश्रमका अध्यापक डाक्टर नवराज निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमः सभाभ्यः सभाकविभ्यश्च। अस्य सभायाः विशेषरूपेण क्रियमाणस्य वार्षिकोत्सवस्य कृते अत्र उपस्थितायां सर्वेषां माननीयानां गुरुकुलस्य पक्षतः अहं स्वागतं व्याहरामि। विशेषतः अस्याः सभायाः गुरुकुलस्य अस्माकं गुरुकुलस्य अध्यक्षपदे विराजमानाः विदुषी अस्याः सभायाः अध्यक्षां चम्पादेवी सुवेदी महोदया मम पक्षतः गुरुकुलपक्षतः तथा अस्या मन्दिर व्यवस्थापन समितेः पक्षतः स्वागतं व्याहरामि। अनेनैव प्रकारेण अस्य मन्दिरस्य अस्य धनुष्कोटिधाम संस्थायाः अध्यक्षं श्री भक्तबहादुर पौडेल महोदयं प्रति मम पक्षतः विद्यालयपक्षतः तथा सभायाः पक्षतः स्वागतं व्याहरामि। अनेनैव क्रमेण अस्य गुरुकुलस्य प्राचार्य महोदयं श्री बालकृष्ण घिमिरे महोदयं प्रति मम पक्षतः गुरुकुलस्य पक्षतः छात्राणां पक्षतश्च स्वागतं व्याहरामि। अनेनैव क्रमेण अस्यां सभायां समुपस्थितानाम् अधिमञ्चं विराजमानानां सर्वेषां कृते मम पक्षतः गुरुकुलस्य पक्षतश्च स्वागतं व्याहरामि। अनेनैव क्रमेण अत्र समुपस्थितान् अस्माकं प्रिय छात्राणाम् अभिभावकानां च तथा समुपस्थितानां समेषां कृते मम पक्षतः गुरुकुल।
हाम्रो परिचय दिने, हाम्रो सभ्यताको व्याख्या गर्ने माध्यम भनेको भाषा हो। त्यसैले गर्दा हामी सफल कति बेला हुन्छौँ भने जति बेला हामी आफ्नो भाषामा क्षमता राख्दछौँ। आफ्नो भाषा मात्र होइन, अहिले विश्व साँगुरिँदै गएको अवस्था छ। हामी विश्वको जुनसुकै कुनामा जाँदाखेरि पनि अर्को भाषा बोल्ने समुदायसँग आफूलाई समाहित गर्नका लागि, अनुकूलता प्रदान गर्नका लागि ज्यादै महत्त्वपूर्ण भूमिका खेल्दछ भाषाले। त्यसैले केही बेरमा हामीले संस्कृत भाषा, अङ्ग्रेजी भाषा र नेपाली भाषा, त्यो तिनैवटा भाषालाई अब हुँदाहुँदै मोबाइल चलाउँदा चलाउँदै, टेलिभिजन हेर्दा हेर्दै हामीले हिन्दी भाषामा पनि आफूलाई पोख्त बनाउँदै गइराखेका हुन्छौँ। त्यसकारण ती भाषाहरूमा सँगसँगै हाम्रो अभ्यास गराउँदै श्री बलराम राईज्यू यहाँ पालिसक्नु भएको छ। तालीद्वारा स्वागत गर्नका लागि म अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम अगाडि बढ्छ, ढिला नगरिकन हामीले कार्यक्रम अगाडि बढाउनेछौँ र आफ्नो आफ्नो भूमिका के हो भनेर निर्वाह गर्नका लागि सबैलाई जानकारी गराउँदै, पूर्व जानकारी गराउँदै अब हामी सबैभन्दा पहिला यो गुरुकुललाई औपचारिकता प्रदान गर्नका लागि नगरपालिकाबाट अनुमति प्रदान गर्नका निमित्त सबैभन्दा पहिलो महत्त्वपूर्ण निर्णय गर्नुहुने व्यक्तित्व हुनुहुन्छ श्री बलराम राईज्यू। 2 नम्बर वडा कार्यालयबाट वडा स्तरीय निर्णय गराइकन श्री धनुषकोटी धाममा गुरुकुल सञ्चालन गर्नुपर्छ भनेर निर्णय गरेर नगरपालिकामा फरवार्ड गरिएको निर्णय प्रेषित गरिएको अवस्था छ र यो अवस्थाबाट अहिले गुरुकुलले केही दिन अगाडि मात्र नगरपालिकाको अनुगमन भएको यो जानकारी यहाँहरूलाई गराउँदै र आजको यो विशेष कार्यक्रममा प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त ५औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको प्रमुख अतिथिका रूपमा श्री बलराम राईज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यसपछि म यहाँका नानीहरू तृष्णा चम्लागाई र तृष्णा श्रेष्ठ एउटै नामलाई बोलाएँ, दुवैजना नानीहरू यहाँ आएर रामनामी ओढाएर हाम्रा अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई सम्मान गरिदिन, स्वागत गरिदिन म अनुरोध गर्दछु। अब कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि दीप प्रज्वलन गरेर श्री धनुषकोटि संस्कृत वेद विद्याश्रमको ५औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहलाई उद्घाटन गरिदिनु हुनका लागि हामी सबैलाई सामाजिक, राजनैतिक, धार्मिक, सांस्कृतिक सबै क्षेत्रबाट नेतृत्व गरिरहनुभएका व्यक्तित्व श्री बलराम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु दीप प्रज्वलन गरेर र सम्पूर्ण बटुकहरूलाई स्वस्ति वाचन गर्नका लागि म अनुरोध गर्दछु। स्वस्ति वाचन।
संस्कृत वेद विद्याश्रमका 6 जना विद्यार्थीहरूलाई अगाडि आएर स्वागत गान प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
महामहनीय मेधावी त्वदीयं स्वागतं कुर्मः। गुरोर्गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधाविन् त्वदीयं स्वागतं कुर्मः। गुरोर्गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। दिनं नो धन्यतममेतत् इयं मङ्गलमयी वेला। दिनं नो धन्यतममेतत् इयं मङ्गलमयी वेला। वयं यद् बालका एते त्वदीयं स्वागतं कुर्मः। वयं यद् बालका एते त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधावी त्वदीयं स्वागतं कुर्मः। गुरोर्गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। न काचित् भावना भक्ति, न काचित् साधना शक्ति, न काचित् भावना भक्ति, न काचित् साधना शक्ति, परं श्रद्धा सुमाञ्जलिभिः त्वदीयं स्वागतं कुर्मः। परं श्रद्धा सुमाञ्जलिभिः त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधावी त्वदीयं स्वागतं कुर्मः। गुरोर्गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। किमधिकं ब्रूमहे श्रीमन् निवेदनमेतदेवैकम्। किमधिकं ब्रूमहे श्रीमन् निवेदनमेतदेवैकम्। न बाला विस्मृतिं नेया त्वदीयं स्वागतं कुर्मः। न बाला विस्मृतिं नेया त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधावी त्वदीयं स्वागतं कुर्मः। गुरोर्गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। न धूपं दीपनैवेद्यं न किञ्चित् भक्तिसाहित्यं। न धूपं दीपनैवेद्यं न किञ्चित् भक्तिसाहित्यं। न पुष्पं चन्दनं श्रीमन् त्वदीयं स्वागतं कुर्मः। न पुष्पं चन्दनं श्रीमन् त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधावी त्वदीयं स्वागतं कुर्मः। गुरोर्गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। महामहनीय मेधावी त्वदीयं स्वागतं कुर्मः। गुरोर्गीर्वाणभाषायां त्वदीयं स्वागतं कुर्मः। त्वदीयं स्वागतं कुर्मः। त्वदीयं स्वागतं कुर्मः।
धन्यवाद। स्वागत गानमा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक धन्यवाद दिँदै श्री धनुषकोटि संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका सदस्य एवं सक्रिय अभिभावक श्री कमला अधिकारी खतिवडाज्यूलाई मञ्चमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ लागि विभिन्न क्षेत्रमा भूमिका निर्वाह गरिरहनुहुने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको समयलाई ख्याल गर्दै 2080 साल वैशाखबाट 2080 सालको शैक्षिक सत्रबाट एक प्रकारले पुनर्जीवन प्राप्त गरेको स्वरूपमा सञ्चालनमा रहेको श्री धनुषकोटि संस्कृत वेद विद्याश्रमले 2080 श्रावण 1 गतेबाट, त्योभन्दा अगाडि पनि हामीले लगभग 4,74,417 रुपियाँ बराबरको कारोबार सम्पन्न गरेका थियौँ, विद्यालयमा आम्दानी गरेका थियौँ र त्यो रकम मन्दिर व्यवस्थापनमा जिम्मा लगाएर मन्दिर व्यवस्थापनबाट निर्माण कार्यहरू सम्पन्न गरेको अवस्था छ। ग्रिल लगाउने कार्य भए, त्यस्तै 18-20 जना विद्यार्थीहरूलाई एकैपटक स्नान गर्नका लागि उपयुक्त हुने किसिमको त्यो सामर्थ्य भएको स्नानगृह निर्माण, खानेपानीको लागि ट्याङ्की व्यवस्थापन जस्ता विभिन्न कार्यहरू सम्पादन गरेर सम्पन्न भएको छ। र यसै गरी 2080 श्रावण 1 गतेबाट सुरु भएको यो आर्थिक वर्ष 2080-81 मा हामीले वार्षिक बजेट समेत तर्जुमा गरिकन हामीले विभिन्न क्षेत्रबाट अनुदान प्राप्त गर्ने अपेक्षा गरेका थियौँ। तर हामीलाई एउटा प्राविधिक समस्या के रह्यो भने विद्यालयले अनुमति प्राप्त नगरिसकेको अवस्था भएकोले हामीले नीतिगत रूपमा सहयोग माग गर्नको लागि अप्ठ्यारो भएको हुँदा र पनि यो गुरुकुल चल्नुपर्दछ, यो गुरुकुल सञ्चालनका लागि हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छौँ हाम्रो सामर्थ्य अनुसार भनेर देश विदेशमा रहनुहुने व्यक्तित्वहरूले सहयोग प्रदान गर्नुभएको छ। र हामीले विद्यालय व्यवस्थापन समितिबाट के नीति बनायौँ भने अब यो 2081 शैक्षिक सत्रबाट विद्यार्थीहरूले नवप्रवेश प्राप्त गर्दाखेरि रु 3000 रुपियाँ धरौटी लिने र विद्यालय व्यवस्थापनमा सहयोग पुगोस् भन्ने हिसाबले हामीले यो नीतिमा केही परिवर्तन गऱ्यौँ। र यसअनुसार 2080 श्रावण 1 गतेबाट 2081 जेठ 9 गतेसम्म हिजोका दिनसम्म के कस्तो आर्थिक अवस्था रहेको छ, यहाँ के के कामहरू भइरहेका छन्, हामीले के प्रयत्न गरिरहेका छौँ भन्ने बारेमा म यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। मैले भनिहालेँ 2080 साल भाद्र 23 गते हामीले विद्यालय व्यवस्थापन समितिबाट निर्णय गरिकन जुन निर्णय फरवार्ड गरेका थियौँ अनुमति प्राप्त गर्नको लागि, हामीले कन्काई नगरपालिका 2 नम्बर वडा कार्यालयमा जो निवेदन गऱ्यौँ, वडा कार्यालयले ढिला नगरिकन तुरुन्तै वडा समितिको बैठक बसाएर ज्यादै आफ्नो महत्त्व दिनुपर्ने विषयको रूपमा ठानेर श्री धनुषकोटि संस्कृत वेद विद्याश्रमलाई अनुमति प्रदान गर्नका लागि सिफारिस गर्ने निर्णय गरेको छ। र त्यो सिफारिस हामीले सिफारिस साथ विद्यालयबाट विद्यालय अनुमतिको मागपत्र हामीले स्थानीय सरकार कन्काई नगरपालिकामा हामीले प्रस्तुत गरेका छौँ। र त्यो प्रस्तुत गरे अनुसार अहिले नगरपालिकाले सकारात्मक रूपमा यसलाई लिँदै अनुगमनको लागि त्यहाँबाट शिक्षा अधिकृत समेत यहाँ पठाएर अनुगमन गर्ने कार्य पनि भइसकेको छ। र अलिकति शिक्षा अधिकृत शिक्षा प्रमुख सेवानिवृत्त हुनुभएको र नयाँ हाजिर नभइसकेको अवस्था भएकोले ढिला भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। हामी विश्वस्त छौँ। अब धनुषकोटि संस्कृत वेद विद्याश्रमले यो शैक्षिक सत्र 2081बाट अनुमति प्राप्त गरेर अगाडि बढ्नेछ, बढिसकेको छ। कक्षा 6 को औपचारिक पढाइ हामीले सुरु गरिसकेका छौँ। हामीले कक्षा 6 को नै अनुमति प्राप्त गरेका छौँ। अबका दिनहरूमा औपचारिक शिक्षा प्रदान गर्ने वैदिक गुरुकुलका रूपमा धनुषकोटि संस्कृत वेद विद्याश्रम अगाडि बढ्नेछ र यी सम्पूर्ण प्रक्रिया पुरा गर्नका लागि हामीलाई सबै क्षेत्रबाट सकारात्मक सहयोग, रचनात्मक सहयोग प्राप्त भएको छ। र अहिलेसम्मको आम्दानीको विवरण मैले यहाँ सुनाउन लागिरहेको छु। रु 15,000 विद्यार्थी धरोटीबाट, श्री किराँतेश्वर महादेव धनुषकोटि धाम विकास संस्थाबाट सापटी रु 1,50,000, दाताहरूबाट भवन र कक्ष निर्माण गर्नका लागि र अक्षय कोष खडा गर्नका लागि रु 6 लाख, आजीवन सदस्यता चन्दा तथा दान दातव्यबाट रु 91,605 रुपियाँ, प्रधानाचार्यबाट सापटी 88,000 गरेर जम्मा 9,44,605 रुपियाँ। यो सापटी चाहिँ किन भन्ने होला, हामीलाई तलब खुवाउनु पर्ने हुन्छ। शिक्षक कर्मचारीहरूलाई तलब खुवाउनका लागि हामीसँग रकम नभएको हुँदाखेरि सापटी लिएर भए पनि चलाएका छौँ र कतैबाट आम्दानी प्राप्त हुने बित्तिकै हामी सो भर्ना गर्नेछौँ।
अहिलेसम्म शिक्षक कर्मचारी तलब भत्तामा 4,26,674 रुपियाँ 68 पैसा र यही शीर्षकमा अरू दुईवटा शीर्षक पनि जोडिएको हुन्छ। शिक्षक कर्मचारी निवृत्ति भरण कोष सञ्चय कोष सञ्चित कोषको रूपमा 39,567 रुपियाँ 13 पैसा, सामाजिक सुरक्षा कर 1% हामीले बुझाउनु पर्ने हुन्छ 4,227 रुपियाँ 61 पैसा, छपाई तथा स्टेसनरीमा रु 42,438 रुपियाँ 10 पैसा हामीले। अब यसपछि स्वागत गर्नका लागि तयारी अवस्थामा सन्दीप तयारी हो। आफूले कसरी प्रस्तुत गर्ने, के प्रस्तुत गर्न लागेको अगाडि आएर प्रस्तुत गर्नका लागि म अनुरोध गर्छु।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। नमः सभाभ्यः सभापतिभ्यश्च। परमसम्माननीयानाम् अधिमञ्चं विराजमानान् पूज्यानाम् आचार्यचरणानां साष्टाङ्गं प्रणतिं कृत्वा भगवतः देवदेवस्य महादेवस्य श्रीकिरातेश्वरस्य चरणयोः प्रणिपातं कृत्वा अधिमञ्चं विराजमानान् पूज्यानाम् अतिथिं च सविनयं नमस्कृत्य सभायां समुपस्थितान् सर्वाणि मित्राणि हृदि निधाय अद्य दिनस्य कार्यक्रमस्य विषये किञ्चित् वक्तुम् इच्छामि। महोदयाः, अद्य सौभाग्येन भगवान् गौतमबुद्धस्य जन्मदिवस वैशाखशुक्लपूर्णिमा यदस्माकं गुरुकुलस्य वार्षिकोत्सवमपि वर्तते। महद् हर्षस्य विषयोऽयम्। संस्कृतभाषा विश्वस्य कथय किं न करोति पुंसाम्। एतादृशी विद्या किं करोति चेत् उच्यते। विद्या ददाति विनयं, विनयाद्याति पात्रतां, पात्रत्वात् धनमाप्नोति, धनात् धर्म ततः सुखम्। इदं विद्या अभिवादनं शीलं च शिक्षयति, वृद्धोपसेवायाः कृते उत्प्रेरणं करोति। उच्यते खलु, अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम् इति दिक् अस्तु। भवतु सर्वमङ्गलं, जयतु संस्कृतम्।
हामी भर्खर घस्रने क्रममा रहेका छौँ। हाम्रा प्रयत्नहरू अपर्याप्त छन्, हामीलाई थाहा छ, र पनि यत्नै कृते यदि न सिद्ध्यति कोत्र दोष भनिएको छ। हामीले प्रयास गर्ने हो, प्रयास गर्दा गर्दै पनि भएन भने अनि कारण के होला पछि सोच्ने विषय हो। हामी भर्खरै मात्र सुरु गरेको औपचारिक रूपमा अगाडि बढ्न लागेको यो गुरुकुलले जे प्रयत्न गर्न लागेको छ यसलाई हौसला प्रदान गर्दै जानुहुनेछ सम्पूर्ण अभिभावकको तर्फबाट, सम्पूर्ण शिक्षाप्रेमी शुभेच्छुक र व्यवस्थापकहरूको तर्फबाट। यो विश्वास गर्दै यो गुरुकुललाई औपचारिक रूपमा अगाडि बढाउनका लागि जुन प्रयत्न गर्नुपर्ने थियो त्यो प्रयत्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व श्री किरातेश्वर महादेव धनुषकोटी धान विकास संस्थाका कोषाध्यक्षको रूपमा पनि कार्यरत क्रियाशील हुनुहुन्थ्यो श्री रघुनाथ भट्टराई। उहाँ दुर्भाग्यवश सवारी दुर्घटनामा परेर हामी सबैलाई छोडेर जानुभयो। पौष 27 गते 2080 साल पौष 27 गते हामीले यही हलमा धनुर्मासको उत्कर्षका रूपमा कार्यक्रम मनाएका थियौँ। धेरै व्यक्तित्वहरूलाई हामीले सम्मान पनि गरेका थियौँ, प्रमाणपत्र वितरण गरेका थियौँ र हामीले जो कार्यक्रम सञ्चालन गरेका थियौँ एक खालको रौनक थियो, एक खालको खुसियालीको उत्कर्ष थियो त्यो बेला। तर दुर्भाग्य त्यसको भोलिपल्ट नै हामीले उहाँलाई गुमाउनु पर्यो। र पनि हामीलाई उहाँले जो प्रेरणा दिनुभएको छ, त्यो प्रेरणा, उहाँले दिनुभएको सन्देश, उहाँले जुन व्यवहार देखाउनु भएको थियो, जुन सदाशयता देखाउनु भएको थियो, जुन शैलीमा खट्नुपर्छ त्यो उमेरमा, त्यो उमेर त्यसरी खट्ने उमेर थिएन र पनि हामीले कुनै पनि कार्य गर्दाखेरि सदैव क्रियाशील हुनुपर्छ भन्ने सन्देश उहाँले दिएर हामीले जानुभएको छ। ती कुराहरूलाई हामीले चिर स्मृतिमा राख्नेछौँ र सकेसम्म उहाँले देखाउनु भएको मार्गलाई अवलम्बन गर्दै जानेछौँ। र आजको यो दिनमा विद्यालय को वार्षिक उत्सवको दिन पारेर हामीले उहाँलाई मरणोपरान्त भए पनि सम्मान गर्ने प्रयत्न गऱ्यौँ। सम्मान त हामीले के गर्न सक्छौँ, उहाँको कार्यको मूल्याङ्कन समयले गर्ला। हामी त प्रतिनिधि पात्र मात्रै हौँ, हामीमा त्यो खालको योग्यता क्षमता पनि हुँदैन। त्यसैले आजको यो दिन 2568औं बुद्ध जयन्ती, आज वैशाख शुक्ल पूर्णिमाको दिन, यसै दिनमा श्री धनुषकोटि संस्कृत वेद विद्याश्रमको ५औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह पनि सम्पन्न हुँदैछ। यो कार्यक्रमको बीचमा परमपद प्राप्त यस गुरुकुलका संस्थापक अध्यक्ष स्वर्गीय श्री रघुनाथ भट्टराईज्यूलाई सम्मान पत्र प्रदान गर्न लागेका छौँ र यसको निमित्त यो प्रमाण सम्मान पत्र ग्रहण गर्नका लागि हामीले उहाँका सुपुत्र श्री दिनेश भट्टराईज्यू, उहाँ पेसाले अध्यापक नै हुनुहुन्छ, उहाँलाई यहाँ निम्त्याएका छौँ हामीले। र उहाँ स्वास्थ्यको हिसाबले पनि केही समस्या हुँदा हुँदै पनि यो कार्यक्रममा सहभागिता जनाउनको लागि आउनुभएको छ। उहाँलाई म ड्यासमा निमन्त्रणा पनि गर्दछु, अतिथिको रूपमा ड्यासमा निमन्त्रणा गर्दछु र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। श्री दिनेश भट्टराईज्यू, तालीद्वारा स्वागत गर्दछु। यो सम्मान पत्रको विवरण म पढेर सुनाउँछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि श्री धनुषकोटि संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका सदस्य, श्री कन्काई नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, हामीले वडा पिता पनि भन्छौँ, सम्पूर्ण कुराहरूको जिम्मेवारी उहाँकै काँधमा रहेको छ। उहाँले फुर्सद नपाई नपाई समय नमिल्दा नमिल्दै पनि ती सारा कार्यहरू सम्पादन गर्नुपर्ने त्यो जिम्मेवारी रहेको छ। उहाँका करकमलबाट हामीले यो सम्मानपत्र प्रदान गर्न लागेका छौँ। सम्मानपत्रको विवरण यस प्रकार रहेको छ। वेदोखिलो धर्ममूलम श्री किरातेश्वर महादेव धनुषकोटि धाम विकास संस्थाको संरक्षकत्वमा सञ्चालित श्री धनुषकोटि संस्कृत वेद विद्याश्रम, कन्काई नगरपालिका 2, धनुषकोटि धाम, झापा। सम्मानपत्र श्री धनुषकोटि संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका संस्थापक अध्यक्ष स्वर्गीय रघुनाथ भट्टराईद्वारा यस गुरुकुलको व्यवस्थित सञ्चालन, आर्थिक तथा मानवीय जनशक्तिको उचित व्यवस्थापन लगायत विद्यालयको अनुमति प्राप्त गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने जस्ता उल्लेखनीय कार्य सम्पादन गर्नुभएकोमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै यस गुरुकुलको ५औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको अवसरमा मरणोपरान्त उहाँको विशिष्ट योगदानको कदरस्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। बालकृष्ण शर्मा प्रधानाचार्य, श्री चम्पादेवी खनाल सुवेदी अध्यक्ष विद्यालय व्यवस्थापन समिति, श्री भक्तबहादुर पौडेल अध्यक्ष, श्री किरातेश्वर महादेव धनुषकोटि धाम विकास संस्था, मिति 281 जेठ 10 गते। र म यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि श्री दिनेश भट्टराईज्यू, जो श्री रघुनाथ भट्टराईज्यूका सुपुत्र हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
तलबाट जायो, नगरपालिकाबाट
ज्यादै ठुलो भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व विद्यालय सञ्चालनको लागि परमपद प्राप्त रघुनाथ भट्टराईज्यूलाई मरणोपरान्त सम्मानपत्र प्रदान गर्ने कार्य सम्पन्न भएको छ। यो गुरुकुल सञ्चालन गर्ने क्रममा विशेष गरी मैले त पहिलोचोटि देखरेख भएको हो। धनुर्मास सञ्चालनको आरम्भ हुन लागेको थियो।
र त्यो धनुर्मास सञ्चालनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, सम्पूर्ण जिम्मेवारी लिने नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व श्री सुभाष भण्डारीज्यू हुनुहुन्छ। उहाँ सँगसँगै आउनुहुने व्यक्ति को हुनुहोला, मलाई त्यस्तो लाग्यो। उमेरले पनि अलिकति पाएको जस्तो लाग्ने, तर एकदम खट्नु भएको छ। जोसुकैसँग पनि कुरा भएको छ, विद्यालयको विषयमा कुरा भइरहेको छ। त्यसै क्रममा मसँग पनि परिचय भयो। म धेरै उत्साहित भएँ। कन्काई नगरपालिकामा रहेर समाजसेवामा आफूलाई समर्पित गर्नुभएका व्यक्तित्व, अत्यन्त उदार मन भएका व्यक्तित्व हुनुहुन्छ श्री कमलापति तिवारीज्यू, जसलाई नै श्री कृष्ण तिवारीज्यूका रूपमा हामीले चिन्ने गर्दो रहेछौँ। श्री कृष्ण तिवारीज्यूलाई पनि म यहाँ ड्यासमा आएर आसन ग्रहण गरिदिनु भनेर सोचिराखेको छु। त्यो बेला विद्यार्थीहरू थिएनन् धेरै। त्यो प्रश्न के थियो भने, यो गुरुकुल त चल्छ र? उहाँले यो प्रश्न राख्नुभएको थियो। मैले केही नसोचिकन चल्छ भने, किनभने ममाथि आत्मविश्वास थियो, गुरुकुल चल्छ लाग्यो। र गुरुकुल चलेको अवस्थामा मेरो तर्फबाट पनि मैले सक्ने सहयोग प्रदान गर्नेछु भनेर उहाँले सहयोगको वचन दिनुभएको छ। यस्ता उहाँलाई स्वागत गर्न पाउँदा हामी पनि गौरवान्वित भएका छौँ। फेरि पनि तालीद्वारा स्वागत गरौँ। अब यसपछि यो गुरुकुलका हरेक गतिविधिहरूलाई घरभित्र रहेर, व्यवस्थापन समितिभित्र रहेर निहालिरहनुहुने र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व हुनुहुन्छ श्री किरातेश्वर महादेव धनुषकोटि धाम विकास संस्थाका श्रद्धेय सचिव तथा धनुषकोटि संस्कृत वेद विद्याश्रमका सदस्य श्री नारायण प्रसाद पौडेल, श्री कुमार पौडेलज्यू। अब उहाँले शुभकामना मन्तव्य प्रदान गर्नुहुनेछ।
धन्यवाद। हामीले धेरै प्रयत्न पश्चात यो गुरुकुललाई सञ्चालनमा ल्याउन बामे सहरमा भर्खर सुरुवात गरेका छौँ। अनि यो आजको पहिलो ५औं वार्षिक उत्सवको निम्ति यहाँ पाल्नुहुने सम्पूर्ण अभिभावक तथा विद्यार्थी तथा गणमान्यजनहरूलाई पहिलो म स्वागत गर्न चाहन्छु र त्यसपछि नमस्कार पनि भन्न चाहन्छु। हामीले यो गुरुकुललाई स्थायित्व दिनका लागि कसरी प्रयत्न गर्ने भन्ने सिलसिलामा आज यो सभामा सभाध्यक्ष गरिरहनु हुने आदरणीय दिज्यू चम्पा नेपाल, चम्पा खनाल सुवेदीज्यू, त्यसै गरी आजको यो सभाको प्रमुख आतिथ्य गरिरहनुहुने आदरणीय व्यक्तित्व यस वडाका वडा अध्यक्ष आदरणीय मित्र पनि म भन्छु, किनकि उहाँ हाम्रो अभिभावकको रूपमा पनि स्थापित हुनुहुन्छ। वडा अध्यक्ष उमेरले सानो भए पनि हाम्रो आत्मीयता गाढा छ र उहाँलाई पनि यो प्रमुख आतिथ्य ग्रहण गरिदिनु भएकोमा उहाँलाई पनि स्वागत गर्न चाहन्छु र यहाँ अन्य उपस्थित हाम्रा व्यक्तित्वहरूलाई पनि म स्वागत गर्दै यो विद्यालय सञ्चालनमा हरेक समयमा टेवा पुर्याउनु हुने आदरणीय व्यक्तित्व कमलापति तिवारीज्यूले पनि म स्वागत गर्न चाहन्छु। र यसरी यो विद्यालयलाई कसरी हर समय अगाडि बढाउन सक्ने र यो धनुषकोटीमा स्थायित्व विद्यालय बनाउन सक्ने र यो संस्कृत पाठशाला हुन सक्ने सवालमा उहाँले अत्यन्तै जोरदार प्रयत्न गर्नुभएको छ। र मलाई हिजो अस्तिको दिन पनि ए कुमार भाइ त्यहाँ चाहिँ यो खाद्यान्नको अभाव के छ त्यो मलाई भन्नु है, अभाव हुन नदिने प्रयत्नमा म छु भनेर चाहिँ उहाँले यो वचन फेरि पनि चुकाउनु भएको छ। यस अर्थमा पनि म उहाँलाई स्वागत गर्छु र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूले तालीद्वारा स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु। हामीले यो ५औं वार्षिकोत्सव मनाउँदैछौँ पनि हामी भर्खर यो कहिले यो विद्यालयले स्थायित्व पाउला, कहिले नगरपालिकाले यसलाई आफ्नो नगरमा चाहिँ यो अभिलेखभित्र राखिदिएला र यो दर्ता नम्बर हामीले पाउला भनेर हामी पनि एकदमै प्रयत्नशील छौँ र यसमा पनि वडा अध्यक्षज्यू आदरणीय व्यक्तित्व प्रताप राईज्यूले पनि यसलाई प्रयत्न गरिदिनुहुन्छ भन्ने हामीले आशा अभिलाषा राखेका छौँ र विश्वास पनि छ र यो विद्यालयले स्थायित्व पाउला अनि यसमा यहाँहरू सबैको साथ सहयोग होला भन्ने कामनाका साथ म यहाँहरूलाई फेरि स्वागत गर्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद श्री नारायण प्रसाद पौडेलज्यूलाई। हाम्रा आशा धेरै छन्। हाम्रो लागि भरोसा दिने व्यक्तित्वहरू पनि संस्थाहरू पनि धेरै हुनुभएकोले हामी अलिकति पनि विचलित भएका छैनौँ। सुरुमा आरम्भ गर्दाखेरि कुनै पनि योजनालाई अगाडि बढाउँदाखेरि अन्यल पनि हुन्छ, विश्वास पनि हुँदैन। अविश्वास अविश्वासको बिचमा नै हामीले जमर्को गर्ने हो, प्रयत्न गर्ने हो। हामीलाई यो गुरुकुल सञ्चालनका लागि प्रयास गर्दाखेरि शून्यबाट एकजना विद्यार्थी जोड्नको लागि धेरै ठुलो कठिनाई भएको थियो। अब अहिले अरू आएको देखेर, अरूले पढेको देखेर बढ्दै जाने क्रम रहेको छ। यो उत्साहवर्धक छ र हामी आशा गरौँ अब कम्तीमा पनि एक घर एक संस्कृत अध्ययन गर्ने विद्यार्थी यो अभियानकै रूपमा हामीले चलायौँ भनेदेखि। र अर्को कुरा मैले के भनौँ भने म आफै पनि त्यही क्षेत्रमा संलग्न भएको कारणले गर्दा यहाँ धेरैले के भन्ने गरेको छ, यो गलत बुझाइ हो। संस्कृत भनेको ब्राह्मणको भाषा हो, यो ठगी खाने भाषा हो। यदि ब्राह्मणको भाषा थियो, निजी भाषा थियो, यो ठगी खाने भाषा थियो, यो कमाउने भाषा थियो भने नासाले अहिले यो अनुसन्धान गर्ने क्रममा संस्कृत भाषा मात्रै निर्विकल्प र यो विश्वव्यापी रूपमा सबै अनुसन्धानलाई सहयोग पुर्याउने भाषाको रूपमा संस्कृत रहेछ भनेर अनुसन्धान गर्दैनथ्यो। अहिले पश्चिमा मुलुकहरूले संस्कृतलाई बढावा दिइरहेको छ। क्रिस्चियन भनिने मुलुकहरूमा अहिले स्वस्ति वाचन गरेर, शान्ति पाठ गरेर वैदिक ध्वनिबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न लागिरहेको अवस्था छ। त्यसैले गर्दा पनि यो हामी ब्राह्मणको मात्रै भाषा होइन, ब्राह्मण जातिले मात्रै प्रयोग गर्ने र कर्मकाण्डमा मात्रै प्रयोग गर्ने भाषा होइन। त्यसले गर्दा हामी सबैले यो भाषालाई अध्ययन गर्नुपर्दछ र सम्पूर्ण भाषाको जननीका रूपमा संस्कृत भाषा रहेको छ। हामीले सबै भाषाको इतिहास खोतल्दै जाने हो भने संस्कृत भाषासँग गएर ठोकिन्छौँ। त्यसैले संस्कृत हामी सबैको मातृभाषा हो। त्यसैले गर्दा संस्कृतलाई हामीले पढायौँ भने यसबाट संस्कार सिकिन्छ, हाम्रो परिचय के हो, हामी मनुष्य हुनुको अर्थ बल्ल बोध हुन जान्छ र हामी अत्यन्त सुशील, सुसंस्कारी, सुसंस्कृत भएर समाजमा देखा पर्न थाल्यो भने सबै यस्तै यस्तै व्यक्तिले भरिएको समाज आदर्श समाजमा रूपान्तरित हुन्छ। यसैले यही विश्वासका साथ मैले यहाँहरू सबैलाई अनुरोध गरेँ कि आफ्ना छोराछोरीहरूलाई यहाँ पढ्न पठाउनुहोस् र अलिअलि कठिनाई त हुन्छ, केही प्राप्त गर्नको लागि केही गुमाउनु पर्ने हुन्छ। हामीले विद्यालयबाट कुनै प्रकारको शुल्क लगाएका छैनौँ, हामीले निःशुल्क शिक्षा प्रदान गरेका छौँ। र यहाँहरूलाई यो जानकारी गराउँदै अब यस विद्यालयमा अध्ययन गर्नका लागि मैले केही बेर अगाडि पनि जानकारी गराएँ। आवासीय रूपमा विद्यार्थीहरू, त्यसमा केही शर्तहरू हुन्छन्, केही अनुशासनका कठिनाइहरू होलान्, केही बन्देजहरू पनि हुन सक्छन् आवासीय हुँदाखेरि। त्यसको अतिरिक्त हामीले बिहानको समयमा मात्रै अध्ययन गर्नका लागि पनि प्रभातकालीन सत्रमा पनि विद्यार्थीहरू लिएका छौँ र म दिउँसो आएर पढ्छु र घरमै जान्छु भन्नेहरूको लागि पनि। त्यसैले दिवा, प्रभातकालीन र आवासीय गरेर तीन स्वरूपमा हामीले विद्यार्थीलाई यहाँ भर्ना लिएका छौँ। जसरी भए पनि हाम्रा विद्यार्थीहरू लाभान्वित हुन्, आफ्ना छोराछोरी लाभान्वित भए भने, आफ्ना छोराछोरीहरू सुसंस्कारी भए भने परिवारको पनि इज्जतको विषय बन्नेछ। यो कुरा जानकारी गराउँदै यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। पहिलो मनु स्वयम्भू मनुले आफ्नो ग्रन्थ मनुस्मृतिमा उल्लेख गरेको कुरा, जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ देवताहरू पनि खुसी हुन्छन्। त्यसैले गर्दा हामीले नारी शिक्षामा संस्कृत शिक्षा पनि समाहित गर्नुपर्दछ भनेर छोरीहरूलाई पनि पढाउन लागेका छौँ। एक प्रकारले धनुषकोटि संस्कृत वेद विद्याश्रमले एकदम सनातनी भएर छोराछोरीप्रति कुनै भेद नगरिकन संस्कृत शिक्षालाई अगाडि बढाउने जमर्को गरेको छ। यो सबैको लागि सकारात्मक पक्ष पनि मान्नुपर्दछ। त्यसैले यहाँ अहिले मैले यो विद्यालयमा पढ्छु भनेर अध्ययन गर्न सुरु गरिसकेका चारजना नानीहरू र एकजना नानी चाहिँ मेरो खै टुङ्गो छैन भनेको छ, अब टुङ्गो लागेपछि विचार गरौँला। चारजना नानीहरू मैले नाम नै बोलाएर यहाँ आमन्त्रण गर्छु। जेनिसा, त्यसपछि तृष्णादोय, युनिसा र चारैजनालाई यहाँ अगाडि आउनको लागि मैले अनुरोध गरेँ। यी चारैजना नानीहरूलाई, यी चारैजना, खै अर्को नानी ए। जब जब हामीलाई समस्या पर्छ, जब देवताहरूले हार्ने हुन्छ नि, देवताहरूको शक्ति पनि काम नलाग्ने अवस्थामा पुग्छ। त्यति बेला पराम्बा भगवतीको स्तुति गर्न लाग्ने हुन्छ। त्यसैले स्त्री शक्ति, नारी शक्ति भनेको शक्ति नै हो, यथार्थमा शक्ति हो। पराम्बा भगवतीले भन्नुभएको छ ब्रह्मा विष्णु महेश्वरलाई, जबसम्म तिमीहरू लक्ष्मी, सावित्री र पार्वतीलाई अवज्ञा गर्दछौ, अर्थहीन मान्दछौ भने तिमीहरू कहीँ पनि सफल हुन सक्ने छैनौ भनेर भगवानलाई भन्नुभएको छ पराम्बा भगवतीले। त्यसैले नारी शक्ति भनेको सम्पूर्ण शक्तिको स्रोत हो। त्यसैले यी शक्तिलाई पनि उपासना गर्नको लागि शक्तिको स्रोत भनेको दुर्गा सप्तशती, जसलाई हामीले उपासना गरेर यसको अध्ययन गरेर यसबाट ज्ञान प्राप्त गर्ने, शक्ति प्राप्त गर्ने गर्दछौँ। र श्री दुर्गा सप्तशती 700 श्लोकमा संरचित भएको, जसलाई हामी चण्डी पनि भन्ने गर्दछौँ, यो चण्डीको पुस्तक उपलब्ध गराइदिएर नानीहरूलाई संस्कृत भाषा अध्ययनका लागि हौसला प्रदान गरिदिनु हुनका लागि म प्रमुख अतिथि श्री बलराम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुस्तक प्रदान गरेर ल नानीहरू पुस्तक लिने पुरस्कारको रूपमा। युनिसा आफ्नो परिचय पनि दिँदै गए हुन्थ्यो। नानी भन त, आफ्नो परिचय देऊ। धन्यवाद। अब यसपछि गुरुकुलको लागि अहोरात्र चिन्तनशील रहनुहुने व्यक्तित्व, कहिले महर्षि वैदिक फाउन्डेसन त्यहाँका अध्यक्ष श्री दीपक प्रकाश बास्कोटासँगको सम्पर्कमा, कहिले विद्वान गुरुजी सन्त स्वरूप गुरुजी हुनुहुन्छ किशोर गौतम, कहिले छन्दुराम भण्डारी गुरुजी लगायत जो जसको जहाँ जहाँ जुन प्रकारको पहुँच रहेको छ त्यहाँ त्यहाँ पुगेर हाम्रो गुरुकुललाई सहयोग गर्नु पर्यो। हामी यो गुरुकुललाई अगाडि बढाउन चाहन्छौँ, निरन्तरता दिन चाहन्छौँ र यसलाई अत्यन्त मजबुत बनाउन चाहन्छौँ भन्ने हिसाबले चिन्तनशील रहनुभएका र बोझको हिसाबले मन्दिर व्यवस्थापनको पनि नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तित्व समाजसेवी शिक्षाप्रेमी श्री भक्तबहादुर पौडेलज्यू, उहाँलाई मन्दिर व्यवस्थापनको अध्यक्ष सबैको संरक्षकका रूपमा र संस्था स्वयं संरक्षकको भूमिका निर्वाह गर्न सक्दैन, त्यसको लागि सफल बनाउने भनेको व्यक्तिले खेल्ने भूमिकामा निर्भर गर्दछ। त्यसैले हामी सबैका संरक्षक श्री भक्तबहादुर पौडेलज्यू, जो श्री धनुषकोटि संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ, उहाँलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो यो धनुषकोटि संस्कृत वेद विद्याश्रमको ५औं वार्षिक तथा अभिभावक दिवस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, व्यासमान अतिथिज्यूहरू, हाम्रो स्वर्गीय रघुनाथ भट्टराईका पुत्र दिनेश भट्टराईज्यू लगायत दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। हामीले यो 65 सालदेखि स्थापना गरेको धनुषकोटि धाम यहाँ भन्ने हो भने दाताहरूबाट पुराण लगाएर लिएको पैसा र दाताहरूले चढाएको पैसा लगायतदेखि बाहिर बिर्तामोड, धेरै बिर्तामोडका दाताहरूबाट हामी सबै निर्माण भएको हो।
कार्यक्रम छुट्याउनु पर्छ होला। बाहिर ढाँडा
हामीलाई नगरबाट वडाबाट पनि त्यस्तो छैन, सबै बाहिरी दाताहरूले सहयोग गरेर हामी यहाँ आइपुगेका हौँ। र यो गुरुकुल हामीले 74-75 जस्तो लाग्छ मलाई, एकपटक खोलेर हामीले 12-13 जना विद्यार्थीहरू सञ्चालनमा ल्याइसकेका थियौँ। कोरोनाका कारणले गर्दाखेरि हामी विद्यार्थीहरूलाई घर पठाउन बाध्य भयौँ। त्यो अवस्थामा हामी आफै रहन्छौँ रहँदैनौँ भन्ने चाहिँ नि तहस नहसको अवस्था थियो। डरले हामीले 13 जना विद्यार्थीहरू घर पठायौँ। टाढाका विद्यार्थीहरू पछि आउनु भएन, बाँकी रह्यो। 2 वर्ष हामी चाहिँ विद्यालय नचलेकोले गर्दाखेरि महर्षि फाउन्डेसनले दिँदै आएको कार्यक्रम पनि बन्द गरेर अहिले हामीले भर्खर 1 वर्ष हुन लागेको छ सुरु गरेको। यसमा सबैभन्दा म पहिलो प्राथमिकता चाहिँ नि धन्यवाद दिन चाहन्छु बालकृष्ण सरलाई।
उहाँको प्रयास, उहाँको चाहिँ नि यो अथक प्रयासको बावजुद यति काम हुन लागिरहेको छ। उहाँलाई म मेरो तर्फबाट, धनुषकोटी धामको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। लगायत हामीले अहिले आवासीय विद्यार्थीहरू चाहिँ नि नौजना हुनुहुन्छ। हामीलाई जम्मा 13जना आवासीय भए हामी चाहिँ यो के अरे महर्षि फाउन्डेसनमा दर्ता हुन सक्ने थियौँ।
रुद्राभिषेक
13जना आवासीय पुर्याउनलाई हामीलाई अलिकति कठिनाइ परिरहेछ। पुग्न आँटेका थिए विद्यार्थीहरू। हामी चाहिँ नि यो रुद्राभिषेकको लागि तयारी भइसकेका थियौँ। हामीमा केही विस्फोटन आयो, हामी भित्रै के के भयो त्यो मलाई पनि थाहा भएन। झनी झनी हामीले गुरुले चाहिँ एकपल्ट अब यो विद्यालय आउनुपर्छ, जसरी पनि चल्छ, तपाईँ चाहिँ खर्चको लागि नडराउनु होला, मन्दिरले जसरी पनि तपाईँलाई चाहिँ व्यवस्था गर्छ भनेर मैले एकपल्ट आँट दिए पछाडि अनि गुरुले पनि त्यो अनुसार जानुभयो। जाँदै गर्दाखेरि अहिले हामीसँग आवासीय 9जना विद्यार्थी र बाहिरबाट बिहान आउने बिहानको क्लास लिने विद्यार्थीहरू करिब करिब चाहिँ 15-16जना हुनुहुन्छ। बाहिरबाट बिहान पठाउने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूले हामीलाई अब हौसला दिनुभएको छ। यो कार्यक्रम अब हामी पछि पर्दैनौँ, हामी जसरी पनि अगाडि लिएर जान्छौँ, तपाईँ सहयोग गर्नुहोस्। मैले आज नाति ल्याएको छु, आजदेखि सुरु गर्नलाई मेरै घरको नाति पनि ल्याएको छु आजदेखि सुरु गर्नका लागि। र अब मेरो नाति सधैँ आउँछ, त्यसरी नै हामीहरूले पठाउँ। बिहान चाहिँ 5:30 बजे, 5:45 बजेदेखि हामी सुरु गर्छौँ।
5:45 बजे
पौने कति 8:30 बजेसम्म चाहिँ बिहान हामी पढाउँछौँ।
8 बजेसम्म।
त्यस पछाडि चाहिँ बोर्डिङ जाने बोर्डिङ जान्छ, या स्कुल जाने स्कुल जान्छ। जानको लागि विद्यार्थीलाई अलिकति बोझ हुन्छ। यति बेलै हामीले उनीहरूलाई जसरी पेले पनि जसो गरे पनि यति बेलै हो, पछि सक्दैनौँ। यही बेला चाहिँ नि अलिकति बोझ भयो, बेलुका चाहिँ होमवर्क गर है भनेर बेलुकाको होमवर्क लगाउने, बिहान यतातिर पढ्ने हो। र संस्कृत भाषा म आफूले संस्कृत पढिनँ भन्नुहुन्छ अध्यक्ष हो, यसले यति पढाएको छ यसो गरेर। मैले त्यो संस्कृत भनेको पढाएको छैन, नपढेकाले म अहिले आफू एकदम चिन्तित छु, कसो गर्ने के गर्ने। मेरो परिवारमा पनि अब नातिहरूलाई म लान्छु, मेरा 3टा 4टा नातिहरू चाहिँ उमेर आउँदैछ, तिनीहरूलाई पनि ल्याउने कोसिस गरिरहेको छु। हामीहरू अलिकति बढी खर्च हुन्छ होला, के अरे यो चाहिँ तपाईँको गाडी भाडामा मात्रै हो, अरू हामी फिस सिस केही पनि लिँदैनौँ। हामी ज्ञान दिन्छौँ, गुरुजीहरूलाई तलब चाहिँ नि भरिसक दाताहरूसँग खोज्छौँ, भेटेनौँ भने पनि मन्दिरबाट उठेको पैसाले हामीले गुरुहरूलाई चाहिँ नि मासिक तलब खुवाउने हामी प्रण गर्छौँ। हामीले भान्से राखेका छौँ, भान्से पनि उपलब्ध, कर्मचारी दुईवटा कर्मचारी फाल्टु हुनुहुन्छ, मन्दिरको फुलबारी रेखदेख गर्ने, अनि त्यस पछाडि चाहिँ नि गाई गौको सेवा गर्ने दुईजना मान्छेहरू पनि हुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ नि मासिक तलब दिइराखेका छौँ। गर्दा गर्दै पनि हामी अब गुरुहरूलाई पनि त्यसमा चाहिँ हामीले प्रण गरेका छौँ, सक्छौँ होला। यहाँको अहिलेसम्मको दाताहरूको हेराइ, दाताहरूले चाहिँ नि गरेको लगनशीलताले गर्दा हामी चाहिँ पक्कै यो काम गर्न सक्छौँ भनेर एउटा आँट लिएका छौँ। तपाईँहरूले जसरी पनि भए पनि बिहानको क्लासमा पठाइदिनु अनुरोध गर्छु। म गाउँतिर पनि पसेको छु, कसै कसैका ब्राह्मण त्यस्तै अलिक गरिब ब्राह्मणहरूलाई तिमीहरू अब यहाँ पनि पढाऊ, जानकी पनि पढाऊ, दुइटै पढाऊ, हामी चाहिँ तपाईँहरूको व्यवस्था गर्छौँ भने पनि छु त्यस्ता मान्छेहरूलाई। किनभने अहिले मान्छेहरू के भन्छ नि, ब्राह्मण पेसा छै खाने पेसा भनेर इन्कार गरे पनि अहिले तपाईँलाई यहाँ एउटा ब्राह्मण चाहियो भने अब म मेरै कुरा गरौँ, मैले चाहिँ नि मेरो बुवाको श्राद्ध गर्ने बेला आइसकेको छ, मैले ब्राह्मण खोज्नुपर्ने बेला आएको छ, तर भेट्न गाह्रो छ, भेट्न गाह्रो छ। त्यो दिन चाहिँ अर्काको बिरामी छ, अर्काको बिरामी छ, अर्काको बिरामी हुन्छ, थाहै चाहिँ नि ब्राह्मण हामीले पाउन गाह्रो भइन्छ। जसरी पनि उत्पादन गरेर चाहिँ हामीले पर्याप्त हुनुपर्ने बेला आएकोले गर्दाखेरि हामीले कोसिस गरेका छौँ र अलिकति आवश्यकमा दुई चारजनासम्म पाए हामीलाई चाहिँ धेरै राम्रो हुन्छ। भएन भने पनि बिहानकै सेसनले पनि हामीलाई यो काम चल्ने भनेर हामीले दीपक बास्कोटा दाईसँग पनि कुरा भइरहेछ, किशोर गुरु बिर्तामोडको किशोर गुरुसँग पनि कुरा भइरहेछ, यहाँको विद्यालय निरीक्षक केशव गुरुसँग पनि हाम्रो कुरा भइराखेको छ। अब हामी यो एक महिनाभित्रमा चाहिँ महर्षि फाउन्डेसनबाट 55,000 पाउने बेला आइसकेको छ। त्यसले गर्दाखेरि हामीलाई धेरै राहत हुन्छ। त्यस पछाडि हामी शिक्षक पनि पाउँदैछ, एकजना शिक्षकको तलब पनि पाउँछौँ, शिक्षक पनि पाउँछौँ। त्यसले गर्दा हामी 3जना शिक्षकहरू लिएर हामी यहाँ सञ्चालन गर्न सक्ने अवस्थामा आइसकेको हुँदा यहाँहरू जसले चाहिँ अहिले बिहानको सिजनमा विद्यार्थीहरू पठाउनु भएको छ, उहाँहरूलाई दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो चाहिँ एकजना मेरो साथी क्लास 10 कृष्ण तिवारी भन्छौँ होइन, कमलापति तिवारी, अनि हामीले जिस्किएर बोल्नु चाहिँ कृष्ण तिवारी भन्छौँ। मेरो साथी क्लास 7 पहिला सँगै पढे, हामी दाजुभाइ जस्तै भएर बसेका छौँ। उहाँले चाहिँ मासिक चाहिँ 1 क्विन्टल चामल दिन्छु है तपाईँहरूको विद्यार्थीहरूलाई। अस्ति फोन गर्नुभएको थियो, अहिले हामी सल्लाह गरेर म तपाईँलाई फोन गर्छु है भनेको छु। मैले अहिले त्यो दिनुपर्छ भनिहालेको छुइनँ, तर सल्लाह गरेर मैले फोन गर्छु भनेको छु।
धन्यवाद श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यूलाई। अब हामी कार्यक्रमको नितान्त अन्तिम चरणमा आइसकेका छौँ। अब यसपछि हामी सबै एक प्रकारले भन्यो भने कन्काई नगरपालिका 2 नम्बर वडा सम्पूर्ण वडा परिवारको नै मूलीका रूपमा रहनुभएका र हामी सबैका आशा र भरोसाका केन्द्र आजको यो ५औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका प्रमुख अतिथि श्री धनुषकोटि संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका सदस्य समेतको भूमिकामा रहनुभएका श्रद्धेय श्री बलराम राईज्यू, उहाँ 2 नम्बर वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिका रूपमा आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि, उद्घाटन मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गुरु। धनुषकोटि संस्कृत वेद विद्याश्रमको आज ५औं वार्षिक उत्सव तथा अभिभावक भेला कार्यक्रमका अध्यक्ष, त्यसै गरेर मञ्चमा आसीन विभिन्न क्षेत्रबाट पाल्नुहुने अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने बुवा आमा दाजुभाइ र दिदीबहिनीहरू र साना साना यस विद्यालयमा अत्यन्त साना साना भाइ बहिनीहरू, गुरुले अघि विद्यालय र वडाको बिचको सम्बन्धको विषयमा धेरै कुराहरू बताइसक्नु भएको छ। सुरुमा मलाई पनि यहाँ हाम्रो आदरणीय काका भक्तबहादुर काकाले यस्तो यस्तो गर्ने भइएको छ, अब तपाईँको के भूमिका रहन्छ भन्ने कुराहरू गर्नुभयो। हाम्रो वडामा तिनवटा अन्य विद्यालय छन्, एउटा मावि, एउटा निमावि र एउटा प्रावि। अब अहिले यो संस्कृत विद्यालयसँग चारवटा हुन्छ। तर पनि मैले के भने एउटा मान्छेको बुझाइ र भनाइलाई पनि यो विषयले चिर्ने वातावरण बन्छ। अबको समय शिक्षा बिना हुँदैन र शिक्षा अनुशासनसँग जोडिएको हुन्छ र त्यो अनुशासन विशेष गरेर संस्कृत विद्यालयहरूबाटै धेरै मात्रामा हुन्छ जस्तो लागेर हुन्छ, गरौँ न त भन्ने कुरा भयो। हामीले निर्णय गऱ्यौँ, सिफारिस गऱ्यौँ, त्यो सिफारिस नगरपालिकामा पुग्यो, बैठक बस्यो, त्यो अलिअलि हाँसो पनि भए। अन्य अध्यक्षज्यूहरूले, शिक्षा शाखाका हाम्रा प्रमुखहरूले म माथि अलिकति रेला पनि गर्नुभयो, तपाईँ राई भएर संस्कृत विद्यालय स्थापना गर्नको निमित्त सिफारिस लेख्नुहुन्छ भनेर अलिकति जिस्काउने तरिकाले पनि भन्नुभयो। भनेको के देखियो भन्दाखेरि उहाँले त्यो भन्नु भनेको अबको समाजमा बुझाइ नै के भइसकेछ भन्दा संस्कृत नितान्त ब्राह्मण समुदायको विषय हो, संस्कृत मात्र ब्राह्मण समुदायले पढ्नुपर्छ भन्ने उहाँहरूलाई पनि त्यो खालको त्यति शिक्षित व्यक्तित्व हो भने त्यो भइसकेको रहेछ। अनि मैले त्यति बेला पनि उहाँलाई भने ठिकै छ त, मैले त गल्ती गरिहालेछु, तपाईँ त ब्राह्मण हो भने हस्ताक्षर गरिदिनु न छिटो भनेर मैले हरिकिशोर सरलाई भने पनि, ल तपाईँले साइन गरेर निर्णय गराइदिइहाल्नु न शिक्षा शाखाबाट, तपाईँ त ब्राह्मण हो, मैले त गल्ती गरिहाल्छु राईको छोराले सिफारिस गर्नलाई, तपाईँ ब्राह्मणै हो भने त्यो हस्ताक्षर गरेर निर्णय गराएर यो विद्यालयलाई दर्ता प्रक्रियामा अगाडि बढाइदिइहाल्नु भनेर भन्दाखेरि अब मेरो त एक महिना बाँकी छ, म रिटायर हुने हो, त्यहाँदेखि त म अरू कसले गर्छ म चाहिँ गरिनँ भन्नुभयो। अहिले प्रक्रियामा छ, पटक पटक हाम्रो भक्तबहादुर काका र हाम्रो गफ भइरहन्छ। त्योभन्दा पनि जहाँ बजारमा भेट्दा पनि त्यो विद्यालयको बारेमा के हुनुहुन्छ हो, के गर्ने हो भनेर पटक पटक मलाई हाम्रो रघुनाथ काका जो आज हामी माझ हुनुहुन्न, उहाँले बजारतिर भेट्दा पनि त्यति फुर्ती मान्छे, त्यत्रो उमेरमा म त कल्पना पनि गर्न सक्दिनँ उहाँ जतिको उमेरमा यो काम गर्न, सामाजिक काम गर्नलाई। तर उहाँहरूले पटक पटक मलाई भनिरहनुहुन्थ्यो, आजसम्म त्यो विद्यालय दर्ता प्रक्रिया अगाडि बढेको छैन, भर्खरै अनुगमन भयो भन्ने कुरो अहिले मैले यहाँबाट थाहा पाएँ।
ठिकै छ, अनुगमन गरेपछि केही कुराहरू उठा, अब समीक्षा मिटिङमा राख्ला, कार्यपालिका बैठकमा त्यति बेला कुरा गरौँला। र यो विद्यालयमा मैले सुरुमा आउँदाखेरि विद्यार्थी देखेको र अहिले देख्दाखेरि म एकदम उत्साहित पनि भएँ। हामी आउँदाखेरि 7-8 जना, म पहिलोपटक यहाँ आउँदाखेरि 7-8 जना हुन्थ्यो, अहिले धेरैजना देखेँ मैले। यसले गर्दाखेरि अब हाम्रो सूचना सम्प्रेषण पनि हुन थालेछ। अब वास्तवमा विद्यालयमा संस्कृत यो पूर्वीय दर्शन अध्ययन नगराइकन समाजमा नकारात्मक कुराहरूलाई चाहिँ हटाउनलाई धेरै कठिन हुने रहेछ भन्ने कुरो अभिभावकहरूले बुझ्न थाल्नु भएको छ। यो संस्कृत विद्यालयहरूमा जहीँ पनि हेर्दाखेरि संस्कृत विद्यालय वृत्तमा चारपानीमा अन्य क्षेत्रहरूमा गएर हेर्दाखेरि अनुशासन सबैभन्दा धेरै संस्कृत विद्यालयहरूमा भेटिन्छ। अनि यहाँ एउटा बुझाइ कस्तो छ भने संस्कृत पढाइसके पछाडि छोराछोरीहरूले जिन्दगी यापन गर्न कठिन हुन्छ, त्यसले गर्दा बोर्डिङ हाल्नुपर्छ, बोर्डिङ हालेर अङ्ग्रेजी नपढाइकन जीवन निर्वाह गर्नलाई भोलिका दिनमा गाह्रो पर्छ भन्ने कुरा छ। अहिले तिनजना बाबुहरूले तिनवटा विषयलाई यहाँ अहिले उत्तरायण गरिरहँदाखेरि संस्कृत, नेपाली र अङ्ग्रेजी गरिरहँदाखेरि संस्कृत र अङ्ग्रेजी सबैभन्दा उत्कृष्ट देखियो यहाँ, बरु अझै नेपालीलाई चाहिँ उठाउमा अलिक कठिनाइ देखियो। भनेपछि संस्कृत विद्यालय पढ्ने विद्यार्थीहरू पनि अङ्ग्रेजीमा अब्बल हुँदो रहेछ नि त भन्ने अहिले यहाँ सानो एउटा हामीले एक्जाम्पल पनि हेऱ्यौँ। यो कुरामा अभिभावकहरूले बुझ्नु पनि भयो होला। र जे भए पनि संस्कृत विद्यालय सञ्चालनको अध्यक्ष चम्पा म्याडम हुनुहुन्छ, जो फाउन्डर हुनुहुन्छ होला सायद इङ्ग्लिस विद्यालय प्यारागन एकाडेमीको उहाँ फाउन्डर हुनुहुन्छ। उहाँ आफूले नै एउटा इङ्ग्लिस विद्यालय खोलेर बस्नु भएको छ, चम्पा एकाडेमी, के अरे प्यारागन एकाडेमी। तर उहाँले अहिले संस्कृत विद्यालयमा उहाँ आफै अध्यक्षता भएर कार्यक्रम गरिरहनुपर्छ भन्दाखेरि एउटा दुइटै बाटाहरूबाट हिँडेन भने समाज सञ्चालनको निमित्त कठिनै हुँदछ भन्ने उहाँले बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब आज बुद्ध जयन्तीको दिन अवसर पारेर यो पाँचौँ साधारण सभा, पाँचौँ साधारण सभामा हामीले आर्थिक प्रतिवेदन पनि हेऱ्यौँ, बुझ्यौँ। विद्यालय सञ्चालनमा केही कठिनाइहरू पनि देखिएको छ र केही पहिलेभन्दा अलिक सहज भएको भन्ने खालको किसिमको गुरुले त्यो पनि वाचन गर्नुभएको छ। तर जीवनमा अब हामीले विशेष गरेर विश्वास जहाँसुकै भए पनि हाम्रो परम्परा र आफ्नो संस्कृति जे भए पनि ज्ञान लिने कुरा जहाँ पनि हुन्छ। मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि मैले गीताको एउटा सारांश भन्ने पुस्तक पाएँ, मलाई नगरपालिकाबाट उपलब्ध भयो। एकजना के नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँले दिनुहुनुभयो, सबै हामी जनप्रतिनिधि दिनुभयो। मैले त्यो पढिसके पछाडि जीवनको सम्पूर्ण सार भनेको त्यहाँ देखेँ मैले त्यो गीतामा। तर गीतामा भएका त्यहाँ नामहरू आफूलाई जोडेर हेर्नुपर्ने रहेछ। त्यहाँनिर अर्जुनलाई आफू अर्जुन बनेर त्यहाँ हेऱ्यो भने त्यहाँ कस्ता समस्याहरू छन्, आफूलाई कस्तो कस्तो अवस्था आएको हुन्छ, आफूलाई श्रीकृष्णको रूपमा त्यहाँ राखेर हेऱ्यो भने आफू के बन्नुपर्ने छ भन्ने जस्ता कुराहरू त्यहाँ यस्तो जीवनको सम्पूर्ण सारहरू त्यो गीता भन्ने पुस्तकमा पाइन्छ। अरू कुनै पुस्तकै पढ्नुपर्छ जस्तो लागेन त्यो पढिसकेपछि जीवनयापन र सञ्चालन गर्नको निमित्त चाहिँ मलाई लाग्छ त्यो पुस्तक सबै पढिसक्ने त्यो सारांश मात्रै पढ्यो भने पनि जीवनमा मान्छेले हरेस खाँदैन र यो नकारात्मक जस्तो सुसाइड जस्ता कुराहरू चाहिँ त्यो पुस्तक पढिसक्यो भने मान्छेले परिकल्पना पनि गर्छ जस्तो मलाई लाग्दैन। त्यति हिम्मत छ त्यसमा, त्यति दुःख छ, त्यति पीडा छ, यस्तो चुनौतीहरू छ त्यहाँ। त्यस्ता कुराहरू हामीले हेरिरहँदाखेरि त्यो खालको वातावरणहरू कहाँ हुन्छ भन्दाखेरि जम्मा शिक्षामा हुन्छ। र कन्काई नगरपालिकामा यो विद्यालय पनि दर्ता भयो भने कन्काई नगरपालिका वार्ड नम्बर 2 लाई पर्यटन भनेर अहिले चिनिएको थियो भने अब शिक्षाको हब भनेर पनि चिन्न सकिन्छ जस्तो लाग्छ मलाई, किन टाढा विद्यालय हुन्छ र यो शिक्षाको हबै वार्ड रहेछ भन्ने पनि अब हामीले कुरा उठाउनु पर्ने हुन्छ त्यहाँ। विशेष गरेर अझै यो संस्कृत विद्यालय अन्य विद्यालयहरू हामीले हेरेका छौँ, यस्तो ठाउँमा छ कि कन्काई नदी यहाँ छ, यहाँ बिहानको त्यो वातावरण, यहाँको त्यो यो सुन्दरतासँगै यहाँ बच्चाहरूलाई यहाँ पढाउनु भन्दा पनि यहाँ ल्याएर बिहान 3 घन्टा मात्रै यो ठाउँमा राख्ने हो भने बच्चाहरूको आदि बुद्धि आदि तपाईँको आफ्नो शरीरको चाहिँ तपाईँको सोचहरू सबै यहाँ सकारात्मक बनाएर जान्छ। यता माथिबाट यति सुन्दर डाँडाहरू छ भने उता सँगसँगै बग्ने खोला छ, यस्तो सुमधुर ठाउँमा बच्चाहरूलाई ल्याएर बिहान 1 घन्टा 2 घन्टा शिक्षा दिनु भने एक ताल पढाएको कुरो दोस्रोचोटि दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन। त्यति शान्त र सुमधुर ठाउँ छ यो। त्यसले गर्दाखेरि सम्भव भएसम्म सबै लागौँ, अझै विद्यार्थीहरू सङ्कलन गर्ने कुराहरूमा लागौँ। अब विद्यालय सञ्चालनको निमित्त गर्नुपर्ने कुराहरूमा कस कसले कहाँ कहाँबाट गर्दा हुन्छ, मैले कुन कुन क्षेत्रमा के गर्दाखेरि हुन्छ, त्यो कुरामा कुनै पनि कुराहरूमा म पछि हट्ने छुइनँ। यहाँ धेरै समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू यहाँ आएर म देख्छु काम गरिरहेको। सबै हेर्दाखेरि हाम्रो बुझाइ के छ भन्दाखेरि मन्दिर परिसरमा जाने उमेर भनेको 60 कटेपछि भन्ने एउटा बुझाइ भएछ जस्तो लाग्छ मलाई। अब त्यो होइन, वास्तवमा मन्दिरमा यस्तो त्यहाँ एउटा वातावरण बन्छ जुन विद्यालयमा बन्दैन होला। त्यसले गर्दाखेरि पनि हामीले बच्चाहरूलाई धेरै ठाउँहरू घुमाउन लगेको देख्छौँ, हामी ठुल्ठुलो पर्यटन क्षेत्रहरूमा घुमाउन लगेको देख्छौँ। तर विशेष गरेर त्योभन्दा पनि एकपटक हप्तामा एकपटक भए पनि बच्चाहरूलाई मन्दिर ल्याएर त्यहाँका सम्पूर्ण कुराहरू गऱ्यो भने त्योभन्दा ठुलो संस्कार शिक्षा अरू हुन्छ जस्तो लाग्दैन मलाई। त्यहाँ धेरै कुराहरू छ। त्यसले गर्दाखेरि यो कुराहरूमा लाग्ने कुराहरूमा जो जहाँ छौँ, जुन तवरले लागेका छौँ, यसलाई निरन्तरता दिउँ र अझै सबै एकजुट भएर यो विद्यालय सञ्चालन र विद्यार्थीहरू पढाउने कुरा र व्यवस्थापन गर्ने कुराहरूमा हामी एकजुट भएर लागौँ भन्ने कुरा राख्दै आज बुद्ध जयन्ती जो शान्तिको प्रतीक, उहाँको आज जन्मदिनको अवसरमा सम्पूर्णलाई सुस्वास्थ्य दीर्घायुको कामनासहित सदैव जीवन शान्तिसँगले बितोस् भन्ने कामनासहित मेरा भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। आज यो ५औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका श्रद्धेय प्रमुख अतिथि बलराम राईज्यू, राई संस्कृत भाषा कता कता आलोचना बेहोर्नु परेको अवस्था, हामीले के बुझ्नुपर्छ भने हामी बसेको ठाउँभन्दा थोरै मासतिर मात्रै एकजना व्यक्तित्व, सायद अनुहार कालो थियो र काले भनिएको हो कि काले राई, काले राईले 23 वर्षको उमेरमा कखरा सिकेर नेपालमा थिएन त्यो बेला वातावरण, सायद त्यसैले बनारस जानु परेको। बनारसमा गएर हिन्दू संस्कृत विश्वविद्यालयबाट वेदमा के छ, राईको छोरोले वेद जुन ब्राह्मणहरूको लागि पनि विद्वान ब्राह्मण भनिनेहरूको पनि पहुँचभन्दा धेरै टाढाको विषय हो वेद। वेदोखिलो धर्ममूलम, सारा ब्रह्माण्डको मूल भनेको नै वेद हो। त्यस्तो वेदको गहिराईमा छिरेर एकजना राईको छोराले त्यति ढिलो कखरा सुरु गरेर पनि वेदान्त दर्शनमा विद्यावारिधि प्राप्त गरेर त्यो काले राई, सबैले हेला गर्ने काले राई स्वामी प्रपन्नाचार्य बन्नुभएको छ। हामी यो धनुषकोटि संस्कृत वेद विद्यालयबाट अब स्वामी प्रपन्नाचार्यको जग किन नबसाल्ने प्रश्न यहाँ हो। त्यसैले अब ब्राह्मणलाई गाली गरेर, संस्कृतलाई गाली गरेर अब हाम्रो उन्नति हुँदैन। त्यसैले मानिसहरूको सभ्यताको लागि सबैभन्दा मुख्य कुरा भनेको नै संस्कृत भाषा हो, किनभने यो जग जाहेर भइराखेको छ, विश्वव्यापी रूपमा यसले लोकप्रियता प्राप्त गर्दै गइरहेको छ। हामीले नासाको अङ्गको रूपमा संस्कृत भाषा भएको बुझ्न थालेका छौँ। त्यसैले गर्दा अहिले वडा अध्यक्षज्यूले जे भन्नुभयो, प्रमुख अतिथिको रूपमा जे बोल्नुभएको छ, त्यो हाम्रो लागि पनि अत्यन्त मनन योग्य छ। हामीले उहाँका शब्द शब्दलाई अनुसरण गर्नु परेको छ, गर्नुपर्दछ। र एक दिन धनुषकोटि सम्भवतः सबैतिरको भन्दा पनि फरक खालको नितान्त वैदिक सनातनी सबैको पहुँच पुग्ने खालको गुरुकुलका रूपमा अगाडि बढ्न सकोस्, यो विश्वास छ। हामी त्यसैमा लागि परेका छौँ र यहाँहरू सबैको साथ हामीले प्राप्त गरेका छौँ। हामीलाई विश्वास झन् दरिलो हुँदै गइरहेको छ। यही पृष्ठभूमिमा यो सङ्क्रमणकालको अवस्थामा विद्यालयले अनुमति पनि प्राप्त गर्न नसकेको अवस्थामा, आर्थिक सङ्कटले गाँजिरहेको अवस्थामा, व्यवस्थापकीय समस्याले घेरिएको अवस्थामा पनि नेतृत्व लिनु परेको यो एक खालको पीडा हुन्छ। त्यो पीडालाई पनि नारी शक्ति सहनशीलताको प्रतीक भएरै होला सायद हामीले यसरी सजिलैसँग यो जिम्मेवारी लिन आँट गर्दैनथ्यौँ। यो जिम्मेवारीलाई अन्यत्रको बोझ हुँदा हुँदै पनि आफै नेतृत्वमा रहेको संस्था शान्ति अभियान आमा समूहले सञ्चालनमा ल्याएको भवनमा कक्षा कोठा सञ्चालन गर्न समेत सहयोग गरेर विद्यार्थीहरूलाई आवासको निमित्त 12 जना विद्यार्थीको लागि बङ्क खाट, ओढ्ने ओछ्याउने तकिया, तन्ना, यो सम्पूर्ण सेटै उहाँले उपलब्ध गराइदिएर सहयोग प्रदान गर्नुभएको छ। यस्ता व्यक्तित्व, यस्ता श्रद्धेय व्यक्तित्व हुनुहुन्छ श्री चम्पादेवी खनाल सुवेदीज्यू। अहिले उहाँले नेतृत्व दिनुभएको अवस्था रहेको छ श्री धनुषकोटि संस्कृत वेद विद्याश्रममा। श्रद्धेय माता मातृशक्तिको प्रतिनिधि श्री चम्पा खनाल सुवेदीज्यूलाई आजको यो कार्यक्रम ५औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको सभापतिको हैसियतले आफ्ना मन्तव्यसहित सम्पूर्ण उपस्थित महानुभावहरूमा सबैमा धन्यवाद पनि ज्ञापन गर्दै आजको यो कार्यक्रमको समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र म बालकृष्ण शर्मा यहाँहरूबाट यो कार्यक्रमको बिचबाट बिदा माग्न चाहन्छु। जय श्रीमन राम, जय श्री राम।
आजको यस रत्नेश्वर महादेव धनुषकोटि धाममा सञ्चालित
म जुम गरिरहेको छु।
धनुषकोटि संस्कृत वेद विद्यालयको ५औं वार्षिकोत्सवको प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने यस वडा नम्बर 2 का वडा नेता बलराम राईज्यू, त्यस्तै गरेर यो
यसलाई
धनुषकोटि धार्मिक विकास संस्थाका अध्यक्ष तथा यो विद्यालय स्थापनाको लागि अहोरात्र खट्नुहुने हाम्रा आदरणीय श्रद्धेय व्यक्तित्व, त्यस्तै गरेर यो विद्यालयलाई हर क्षेत्रबाट सहयोग पुर्याउनु हुने विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, यस धनुषकोटि धामका सचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित रहनुहुने आदरणीय मेरा सम्माननीय अग्रज व्यक्तित्वहरू, त्यसै गरेर यो विद्यालय सञ्चालनमा रहँदा रहँदै पनि विचलनमा आएर अनि फेरि पुनर्स्थापना गरेर यो अवस्थासम्म ल्याउनको लागि लाग्नुहुने यस विद्यालयका प्राचार्यज्यू, त्यस्तै गरेर अहिले यस विद्यालयले प्राप्त गरेको छ हाम्रो डाक्टर साहब भनेको संस्कृत भाषामा PhD गर्नुहुने आदरणीय गुरु, त्यसै गरेर यो संस्था धनुषकोटि धार्मिक विकास संस्थाका कोषाध्यक्ष लगायत आजको यो संस्कृत विद्यालयको स्थापना कालदेखिको संस्थापक अध्यक्षज्यूको सुपुत्र हुनुहुन्छ यहाँ। उहाँहरू सम्पूर्णमा र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू अनि भोलिका भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म मेरो तर्फ व्यक्तिगत तर्फबाट अनि धनुषकोटि वेद विद्यालयको अध्यक्षको तर्फबाट हार्दिक शैक्षिक नमन गर्न चाहन्छु। मलाई खुसी लागेको छ यहाँ हिजोसम्म विद्यार्थीहरू के गर्ने भनिरहेको अवस्थामा चाहिँ आज यति धेरै विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित रहनुभएको छ। सबैले सहयोग गर्नुभएको छ। यो क्षेत्रको सुरुङ्गाको मात्रै नभएर यो जिल्लाकै गौरवको रूपमा यो विद्यालय रहेको छ। हामीले भित्री रूपले हेर्ने हो भने, भित्रबाट मनन गरेर आउने हो भने अघि नै भनिसक्नु भएको छ हाम्रो आजको प्रमुख अतिथिज्यूले, यति सुन्दर शान्त ठाउँमा बसेर विद्यार्थीहरूले पढ्ने वातावरण सिर्जना भएको छ। अनि संस्कृत भाषा के हो त भन्दाखेरि संस्कृत भाषा चाहिँ हिजोको किराँत जातिले नै स्थापना गरेको वेदबाट चाहिँ सुरु भएको हो। वेद अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, मलाई चाहिँ राईले चाहिँ अब एउटा संस्कृत विद्यालयको लागि स्वीकृतिको लागि सिफारिस लेखिस् भन्ने हिसाबले कुरा भयो भन्दाखेरि उहाँले त गर्वका साथ बोल्न सक्ने ठाउँ छ, किनभने उहाँहरूको किराँतहरूकै पूर्वज, हाम्रो संस्कृत भाषाको पूर्वज नै किराँत भाषालाई लिइन्छ। त्यसैले यहाँ कुनै पनि धार्मिक पुस्तकहरूमा पाइँदैन कि जातीय विभेद, यो जातिले वेद पढ्नुहुने, यो जातिले नहुने, अथवा यसले संस्कृत पढ्नुहुने, यसले नहुने भन्ने छैन। अनि अब संसारको शैक्षिक इतिहासलाई पल्टाएर हेर्दाखेरि पनि जुन जुन क्षेत्रमा नारीहरूले अध्ययन गरेर प्रगति गरेर अगाडि बढे त्यो क्षेत्रको विकास द्रुत गतिमा भएको छ। जसको घरमा एउटा छोरालाई शिक्षा दिइन्छ, छोरीलाई दिइँदैन भने त्यो छोरालाई पाएको शिक्षा छोराकै लागि मात्रै सीमित हुन्छ। तर एउटी छोरीले शिक्षा प्राप्त गर्नुभयो भने उहाँ आफै शिक्षित हुनुहुन्छ, अरूको दीक्षित बन्नुहुन्छ उहाँ, अनि घर परिवारलाई शिक्षा दिनुहुन्छ, समाजलाई शिक्षा दिनुहुन्छ अनि राष्ट्रलाई शिक्षा दिनुहुन्छ। एउटा शिक्षाको पुञ्जको रूपमा उहाँ रहनुहुन्छ। त्यसैले छोरीले संस्कृत पढ्नु नहुने कुरालाई काटेर यहाँ जसले छोरीहरू ल्याउनु भएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र नमन गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु। हाम्रो यी हामी वरिपरि देखिराखेका छौँ राधिका दासी। हामी बाहिर जानै पर्दैन, राधिका दासीलाई हामी हेर्न सक्छौँ। उहाँ पनि नारी नै हो। उहाँले नेपाली र इङ्ग्लिस मात्रै पढेर एउटा कथावाचिका बनेर रहनु भएको होइन होला। उहाँ अहिले नेपालमा मात्रै होइन, विश्वमा परिचित हुनुहुन्छ। एउटा उज्जवल नक्षत्रको रूपमा चिनिनु भएको छ उहाँलाई।
त्यो सानो प्लेट त्यहाँ राख्नु।
भने संस्कृत भाषा कसैको बेवा भाषा होइन। अब सरकारले पनि बिस्तारै बिस्तारै संस्कृत भाषालाई फेरि आफ्नो शिक्षामा लगाउँदैछ। त्यसैले हामीहरूले यो संस्कृत भाषा सिक्नु भनेको कुनै नराम्रो काम होइन। संस्कृत भाषा सिकेका बच्चाहरूमा आचरण हुन्छ। अनि फेरि यो चाहिँ एउटा यस्तो भाषा हो कि अथवा यहाँ पढिसकेपछि संस्कृतबाट यो विद्यालयबाट शिक्षा आर्जन गरेका बालबच्चाहरूले बेरोजगार भएर बस्नु पर्दैन, तुरुन्तै रोजगारी प्राप्त गर्ने भाषाको रूपमा पनि लिन्छ यसलाई। त्यसैले यहाँ जुन यो विद्यालय स्थापना भएको छ, यो विद्यालयले जुन गुरुजीहरू प्राप्त गरेको छ, जुन सञ्चालक समितिमा रहनुहुने र वरिपरिका सहयोगी दाताहरू पाएको छ, यो एउटा यसको उन्नतिको प्रतीकको रूपमा रहेको देख्दछु। यो विद्यालय अघि पनि भनिहालेँ मैले, यो विद्यालयले स्वीकृति पाएको भोलिपल्टदेखि यो विद्यालयमा चाहिँ सरकारको पनि सहयोग प्राप्त हुन्छ। त्यस्तै गरेर महर्षि फाउन्डेसनको पनि सहयोग प्राप्त हुन्छ र अन्य गुरुकुलभन्दा यो छुट्टै गुरुकुलको रूपमा परिणत हुन्छ भन्ने शुभकामना दिन चाहन्छु। हामी आज बुद्ध धर्मका प्रवर्तक बुद्धको जन्म जयन्तीको उपलक्ष्यमा पनि यहाँ उपस्थित भएका छौँ। हामी सबैमा बुद्धत्व प्राप्त होस्, बुद्धको जस्तै शान्ति भाव सबैमा फैलियोस्, सबैमा एकताको भावना जागोस्। बुद्धलाई अरूले गाली गर्दाखेरि पनि सदैव हाँसेर उहाँलाई झुकाएर चाहिँ आफ्नो वशमा पार्ने अथवा आफूसँग उहाँलाई आकर्षित गर्ने जुन कला थियो त्यो कला हामी सबैमा जागृत होस्। एक आपसको ईर्ष्या भाव भन्दा पनि एकताको प्रतीकको रूपमा हामी रहन सकौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब अन्तिममा म धेरै बोल्न चाहन्न, धेरै समय बितिसकेको छ। अघि प्रमुख अतिथिज्यूले भन्नुभएको एउटा कुराले मलाई गौरव लागेको छ, किनभने हिजो म कन्काई मावि नेपाली विद्यालयको अथवा सरकारी विद्यालयको शिक्षिका थिएँ। त्यतिखेर पनि जतिखेर विद्यालय यता प्यारागन एकाडेमी स्थापना भइसकेको थियो, त्यसको म संस्थापक अध्यक्ष हुँदाहुँदै पनि कन्काई माविको विद्यार्थीहरू चाहिँ वरिपरिका बोर्डिङ स्कुलहरूमा गएर अब विद्यालय कसरी चल्ला भनिराखेको अवस्थामा होइन, संस्कृत माध्यम चलाउनु पर्छ भन्ने एउटा व्यक्तिको रूपमा म थिएँ। यसलाई के अरे अङ्ग्रेजी मिडियम पनि चलाउनु पर्छ भनेर प्रचार प्रसारको रूपमा जाउँ न त लु म्याडम सक्नुहुन्छ भन्नु, म त सक्छु, किनभने मसँग सानो आफ्नो मात्रै गरौँ, मै खाउँ मै लाउँ भन्ने सोच छैन। त्यसैले यो विद्यालय सकिनु भनेको, यो विद्यालयबाट विद्यार्थी घट्नु भनेको मलाई पनि चिन्ताको, मेरो पनि चिन्ताको विषय हो। त्यसैले हामी सबै लागौँ भनेर हामी सबै प्रचार प्रसारमा गयौँ। त्यसमा सबभन्दा अगाडि म हिँडेँ, किन भन्दा ऊ विद्यालय चलाउँदै के अरे अङ्ग्रेजी विद्यालय चलाउँदै गरेको मान्छे चाहिँ त्यहाँको अध्यक्ष हामीसँग हिँड्ने भनेर अनि भोलि के हुन्छ त भन्दा आखिरी अङ्ग्रेजी माध्यम त नेपाली विद्यालयमा चलाउँदा पनि हुँदो रहेछ भन्ने भान होस् भनेर म लागेको। किनभने त्यो विद्यालय अहिले चाहिँ के भएको छ त भन्दाखेरि वरिपरिका सबै विद्यालयभन्दा राम्रो इङ्ग्लिस माध्यममा पढाइ हुने विद्यालय भनेर चिनिएको छ, झापा जिल्लाभरि चिनिएको छ। अहिले नमुना विद्यालयको रूपमा जाँदैछ। त्यो मेरो पनि गौरवको विषय हो। आफ्नो स्थानीय ठाउँमा कुनै पनि चिजको प्रगति हुन्छ, शैक्षिक प्रगति हुन्छ भने त्यो मेरो गौरवको विषय हो। त्यसैले म सदैव आफूले मात्र होइन अरूले पनि गर्नुपर्छ। आफ्नो विकास अथवा आफ्नो क्षेत्रको विकास भनेको वरिपरिको सबै क्षेत्रबाट विकास भयो भने मात्रै हुन्छ विकास भनेर सोच बनाउने मान्छे भएकोले गर्दाखेरि मैले यो विद्यालयमा आफ्ना विभिन्न समस्याहरू हुँदाहुँदै पनि मलाई यहाँ अध्यक्ष बसिदिनुहोस् भनेर गुरुजीहरूले भन्नुभयो, अध्यक्षज्यूले भन्नुभयो। म भ्याउँदिनँ भन्दा भन्दै पनि बसिरहेछु। मैले खासै काम त केही पनि गर्न सकेको छैन। गुरुजीलाई कोही कोही बेला फोन गर्छु। अब यो यत्रो कार्यक्रम गुरुजीहरूले गरिरहनु भयो अथवा उहाँहरूले नै आयोजना गर्नुभयो, म हिजो मात्रै आएर कति के काम हुँदैछ भनेर फै गरेँ, समय दिन नसकेर। अनि समय दिनको लागि यहीँ आउनुपर्ने त होइन, बाहिर पनि अहिले चाहिँ माध्यमहरू छन्, विभिन्न सञ्चारका माध्यमहरूबाट पनि समय दिन सक्ने अवस्था हुन्छ। तर पनि मैले त्यो समय पनि दिन नसकेर आफैलाई चाहिँ अलिकति ग्लानि भएको छ। तर भोलिका दिनहरूमा बुद्धले जस्तै भनौँ न, उहाँले जसरी ज्ञान बाँड्न सक्नुभएको थियो त्यस्तो ज्ञान बाँड्न नसके पनि आफूले कुनै ठाउँमा बसिन्छ भने त्यो ठाउँमा केही काम गर्न सकौँ भनेर म पनि उहाँसँग प्रार्थना गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै यो आजको ५औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा यहाँहरू उपस्थित रहिदिनु भयो, अभिभावकज्यूहरू उपस्थित रहिदिनु भयो, प्रमुख अतिथिज्यूले धेरै समय अन्त दिनुपर्ने व्यक्तित्वले पनि यहाँ आएर हामीहरूलाई समय दिनुभयो। अनि यहाँ धनुषकोटी व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू आउनुभयो, हाम्रो पूर्व अध्यक्षज्यूको संस्थापक अध्यक्षज्यूको छोरा यहाँ उपस्थित रहनुभयो। सम्पूर्णमा म धन्यवाद र आभार प्रकट गर्दै विद्यार्थी भाइ बहिनीहरूले यहाँ सिकेको कुरालाई आफूमा मात्रै सीमित नराखेर सबैमा बाँड्नुहुनेछ। अनि यो भाषा संस्कृत भाषाको प्रयोग घरमा पनि गर्नुहुनेछ भन्ने शुभकामना दिँदै आदरणीय गुरुज्यूहरूप्रति पुनः एकपटक सम्मान गर्दै, किनभने कुनै पनि ठाउँको विकास हुनको लागि त्यहाँ बसेर त्यसलाई सञ्चालन गर्ने व्यक्तित्वमा भर पर्छ। जसले आज चाहिँ यहाँ शिक्षकहरूलाई तलब दिने पैसा नपुग्दा नपुग्दै आफूले पेन्सनबाट ल्याएर पनि दिनुभएको छ। उहाँहरू साँच्चै लागेर गर्नुभएको छ। उहाँ त्यहाँ चरिकोटको व्यक्तित्व यहाँ आएर हामीसँग हाम्रो ठाउँलाई विकास गर्नको लागि लाग्नुभएको छ। उहाँहरूप्रति के अरे हाम्रो प्राचार्यज्यू, हाम्रो गुरुज्यू, उहाँ आफ्नो ठाउँ छोडेर यहाँ आएर यहाँ सेवा लाग्नु भएको छ। उहाँहरूको सेवाप्रति सेवालाई कदर गर्दै म नमन गर्न चाहन्छु र उहाँहरूको यो भावना सीमित पक्कै रहँदैन। उहाँहरूले पुनः एक आफूलाई चाहिँ सधैँभरि समर्पितै राखेर यो विद्यालयलाई चाहिँ एउटा गन्तव्यसम्म पुर्याउनुहुन्छ भन्ने कामनासहित म मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु र आजको यो कार्यक्रम पनि यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद। अलिकति एउटा कुरा राख्न बिर्सेछु, जुन यो संस्था दर्ताको, यो विद्यालय दर्ताको लागि निवेदन लिएर गुरुहरू जानुभएको थियो। त्यसपछि म पनि गएर एक दुईचोटि झकझक्याउने काम भएको छ। मेयर साहबसँग पनि मैले कुरा राखेकी छु। अनि शिक्षा शाखाको प्रमुखज्यूले अब यहाँ चाहिँ फेरि अहिले दर्ता मात्रै गर्ने अनि पछि चाहिँ फेरि आर्थिक पनि आवश्यकता पर्ने हुन्छ कि अब नगरसँग त्यत्रो बजेट छैन भन्ने कुरा हुँदाखेरि पहिला दर्ता प्रक्रियामा गइसकेपछि मात्रै ती कुराहरू आउँछन्। त्यहाँ व्यवस्थापन अन्तैबाट पनि भइराखेको छ, अहिलेसम्म चलेको छ भन्ने हिसाबले पनि मैले कुरा राखेको छु। मेयर साहबसँग अस्ति नै पनि मैले भर्खर पनि गएर कुरा राखेको छु र यो तुरुन्तै दर्ता हुँदैछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद। फेरि पनि शैक्षिक अभिवादन सहित आजको कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराएँ।